राम्रो धर्म कर्म गर्ने चाहिँ स्वर्ग नजाने अरे, मात्र येशूलाई मानेको भरमा जस्तो भए पनि त्यो स्वर्ग जाने, त्यस्तो हुनुहुन्छ स्वार्थी भगवान् चाहिँ। पहिलेदेखि पास्टर बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने, पास्टर केशव उहाँ चाहिँ एनी how जुनसुकै माध्यमबाट भए पनि सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ भन्ने खालको थियो कि।
हजुर। त्यो कोरोनाकै समयमा उहाँलाई घरबाटै लिएर गएको कि मण्डलीबाट लिएर गएको?
उहाँलाई घरबाट राति आएर लगेको।
रातिमा कति कति बजेतिर?
हजुर, राति 7:30 बजीतिर होला। त्यो पनि उहाँहरूले चाहिँ हामी चाहिँ क्रिस्चियन हो, के भन्छ प्रार्थना गर्नलाई आउँछौँ भनेर भन्नुभएको थियो।
ए
हाम्रो घरमा चाहिँ आउनुहुन्छ प्रार्थना गर्न मान्छेहरू।
ए पुलिसले फोन गरेर त्यो भनेको बेलामा त होइन, धेरैले होइन टिकटकहरूमा पनि त्यो पास्टर केशव आचार्यले रुमाल हल्लाएर निको पार्ने भन्यो।
हजुर, अनि
अनि अभिषेक जोशीले नि धेरै भाइकै पास्टर केशव आचार्यकै नाम लिएर धेरै विरोध गरेको थियो नि है।
मेरो उपहार।
ल जय मसीह बहिनी, आराम हुनुहुन्छ?
जय मसीह।
ल खुसी लाग्यो बहिनीलाई भेट्न पाउँदाखेरि।
हजुर, एकदम
हजुरलाई चाहिँ आज मेरो उपहारमा हजुरलाई स्वागत छ है, मेरो उपहार च्यानलमा है।
धन्यवाद।
ल हजुरलाई चाहिँ यो मेरो उपहारको विषयमा भन्नुपर्दाखेरि हजुरले सुन्न त हेरिराख्नु भएको छ नि होइन र?
हजुर
अनि यो मेरो उपहार च्यानलको चाहिँ उद्देश्य अथवा मेरो उपहारको मैले यो च्यानलको नाम राख्नुको अर्थ चाहिँ मलाई लाग्छ कि होइन, यो मेरो उपहार चाहिँ हामी नै हो कि म आफै नै हो जस्तो लाग्छ होइन।
हजुर हजुर
कतिपल्ट मान्छेले उपहार दिएको त साह्रो मनपर्छ, उपहार भने चाहिँ सबै नै उत्सुकता नै हुन्छन् होइन।
हजुर
तर हामी आफै नै असल छौँ भने, हामी आफै नै राम्रो छौँ भने चाहिँ अनि मेरो उपहार चाहिँ मै आफै नै हो जस्तो लाग्छ कि।
हजुर,
त्यसकारण चाहिँ हजुरलाई मेरो उपहार च्यानलमा स्वागत छ है। बहिनीलाई एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
हामीले सुरु गर्नुभन्दा अगाडि बहिनीलाई सानो उपहार दिएर हामीले आजको कुराकानी सुरु गर्नेछौँ है। हस्, यसलाई ग्रहण गर्नुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
हस्, खोलेर हेर्न सक्नुहुन्छ,
हस्, धेरै धेरै धन्यवाद। के छ भित्र?
हेर्नुहोस्।
वाउ, thank you. यही ड्रेसको रहेछ।
हो
धन्यवाद, धेरै धन्यवाद।
ल त्यो के लेखेछ यसो बहिनी पढिदिनुहोस् न।
मेरो उपहार वुमेन्स प्रोकार्ड भनेर भनेको छ पोडकास्ट।
हजुर
मेरो उपहार भनेको चाहिँ परमेश्वरले हजुरले अघि भन्नुभयो म आफै नै उपहार हो भने जस्तै गरेर तपाईँले भन्दै गर्दा चाहिँ मलाई के फिल भयो भने हामी हाम्रो उपहार त हौँ नै होइन, विशेष गरेर हामी परमेश्वरका उपहारहरू हौँ, परमेश्वरका उपहारहरू हौँ।
हजुर हजुर
अनि यो कार्यक्रमद्वारालाई चाहिँ हजुर धेरैजनालाई उपहार दिने कोसिस गर्दै हुनुहुन्छ। यो भनेको त एउटा यो क्षणिक उपहार हो जो सिद्धिन्छ होइन, तर यो उपहारबाट जुन हजुरले एउटा जो सन्देश दिन खोजिराख्नु भएको छ होइन, कतिजना अब मान्छेले भन्छ नि छोरी मान्छेहरू एकदम कमजोर हुन्छ, छोरी मान्छेहरू चाहिँ श्रीमान बिना अथवा कोही भने केही गर्नै सक्दैन भन्ने टाइपको हुन्छ नि त।
हो हजुर हजुर हजुर
यो कार्यक्रमद्वारा हजुरले धेरैजनालाई चाहिँ उपहार दिँदै हुनुहुन्छ, त्यो उपहार चाहिँ सबभन्दा ठुलो छ।
हामी कति के प्रभुले दिनुभएको उपहार त हामी हौँ होइन, तर वास्तवमा चाहिँ हामी आफै नै प्रभुले यो एउटा परमेश्वरको मन्दिर हो नि त होइन र।
हजुर, हो हो
हामी नै तयार छौँ, बलियो छौँ भने त हाम्रो उपहार चाहिँ हामी आफै नै हो जस्तो लाग्यो होइन र।
हो, हजुर हो।
परमेश्वरलाई धेरै धन्यवाद। अब बहिनी कुराकानी सुरु गरौँ है।
हस्,
ल जुनु बहिनीलाई देख्दाखेरि धेरै खुसी लाग्यो।
धेरै धन्यवाद।
मैले पहिले नाम भन्थेँ, हजुरले आफ्नो नाम परिचयहरू भन्नुहोस् न है।
मेरो नाम चाहिँ जुनु आचार्य, मेरो श्रीमानको नाम केशवराज आचार्य, अनि हामीसँग दुईटा छोराहरू छन्, केनन आचार्य अनि जेरेमी आचार्य। हामी पोखरामा बस्छौँ।
हजुर हजुर। अनि मण्डलीको नाम?
मेरो मण्डलीको नाम चाहिँ प्रशस्त कटनी मण्डली, हाम्रो लेखनाथमा छ।
गुरुआमा हुनुहुन्छ।
हजुर, म पनि चर्चको हो। अब कतिपटक चाहिँ यस्तो हुन्छ हाम्रो नेपालमा चाहिँ श्रीमान पास्टर भयो भने श्रीमती अटोमेटिकली पास्टर नै आमा हुन्छ होइन, तर मलाई चाहिँ पास्टर नै तोक्नु भएको छ।
तोकेरै आएको।
म चाहिँ हाम्रो चर्चको सहायक पास्टर पनि हो,
ए आमेन।
अभिषेकै गर्नुभएको छ मलाई चाहिँ पास्टर बुवाले, पास्टर बुवाबाट भन्दा पनि अरू ठुलो पास्टर बोलाएर।
हजुर हजुर। ए हजुर, कस्तो खुसीको कुरा है, श्रीमान श्रीमती सँगसँगै सेवकाई गर्दै हुनुहुन्छ होइन, सेवकाईमा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि बहिनी हजुरको अब भनौँ न पुरानो माइत के माइतबाट हामी सुरु गरौँ न, कहाँ जन्मिनु भयो?
मेरो जन्मथलो चाहिँ जुम्ला हो।
हजुर।
म लगभग 2 वर्ष 2.5 वर्षको हुँदा हामी कैलाली टिकापुर भन्ने ठाउँमा बसाइ सरेर गयौँ अरे।
हजुर।
मलाई त्यो थाहा भएन, तर मैले सुनेको आधारमा। अनि म चाहिँ अब जन्मेको जुम्ला भए पनि पढेको, लेखेको, जागिर गरेको, अनि प्रभुलाई पाएको, बाइबल स्कुल पढेको सबै चाहिँ टिकापुर कैलालीमा, सुदूरपश्चिमाञ्चल।
हजुर। टिकापुर कैलालीमा।
अनि उताको हाम्रो चर्चको नै चाहिँ नाम चाहिँ अल्फा बाइबल भन्छ उता चाहिँ चर्च।
हजुर हजुर हजुर।
मेरो पास्टर बाबाको नाम चाहिँ उता मोहन शर्मा। यति नै हो मेरो चाहिँ उताको। म जन्मेको भनेको चाहिँ जुम्ला भए पनि मेरो सबै काम भएको चाहिँ टिकापुर कैलालीमा।
ए हजुर हजुर। हजुर एउटा क्रिस्चियन परिवारमै जन्मिनु भयो कि पछि प्रभुलाई पाउनु भएको?
मेरो चाहिँ कस्तो भने म एउटा बाहुन परिवारबाट, मेरो हजुरआमा नै झाँक्री धमेनी बजै भनेर चिनिन्थ्यो।
हजुर।
मेरो घरमा मैले सानैदेखि म चाहिँ मेरो कति वर्षको धेरै ग्याप त होइन, कति महिनाको, लगभग त्यही 15 देखि 18 महिनाको ग्यापमा मेरो भाइ जन्मेको भएर म सानैदेखि बजैसँग सुत्ने, बजैसँग एकदम नजिक, हजुरआमा होइन, हाम्रो बजै भन्छ उतातिर, हजुरआमासँग नै एकदम नजिक।
ए हजुर। हजुर हजुर।
तर मेरो हजुरआमा चाहिँ झाँक्री हुनुहुन्थ्यो, धमेनी पुरा त्यो हेराएको, मान्छेलाई निको पारेको देख्दै हुर्केको म चाहिँ। लास्टमा सक्यो भने अलिकति भेटी लिने मान्छे पनि हो म।
अहिले चाहिँ अरूलाई निको पार्ने हुनुभयो।
त्यति बेला त्यस्तो थियो। तर पछि कस्तो भइदियो भने अब समय बित्दै गयो, अनि अब घर छुट्टिन्छ त है, छुट्टिँदा छुट्टिँदा घर अलग भयो। मेरो आमा एकदम बिरामी भयो।
हजुर।
बिरामी भइसकेपछि मेरो हजुरआमाले पनि निको पार्न सक्नु भएन।
ए
यतिसम्म कि अब हजुर तराईतिर जानुभएको छ कि छैन, त्यहाँ डल्लप भन्ने हुन्छ कि, त्यो गाडा हुन्छ, त्यो गोरुहरूले तान्ने, राँगाले तान्ने हुन्छ, त्यस्तोमा मान्छेहरू आउँथ्यो कि निको हुनलाई।
हजुर हजुर। ए
तर मेरो आमा नै निको हुनु भएन क्या।
अँ
अनि धेरै ठाउँमा भौतारिँदा एकजना आन्टीले चर्चमा गयो भने निको हुन्छ भन्नुभएछ। म त्यति बेला 9मा पढ्थेँ।
अँ
अनि मेरो आमाले प्रभुलाई पाउनुभयो, निको पनि हुनुभयो चर्च गएर। अनि म चाहिँ गइनँ।
ए
म चाहिँ एकदम त्यो एउटा भन्नाले आफ्नो त्यो आस्थामा एकदमै आस्थावान थिएँ। सानो बच्चाहरूलाई खासै धर्म कर्मको मतलब हुँदैन, तर म चाहिँ कस्तो खालको थिएँ भने आफैले मन्दिर बनाउने, त्यो तुलसी रोप्ने हुन्छ नि, त्यो कति क्लासमा 7 क्लासदेखि पढ्नेदेखि नै आफैले त्यो हुन्छ नि त्यो मन्दिर बनाउने, तुलसी रोप्ने, पूजापाठ गर्ने, बिहान उठेर त्यो गोबरले माटोले त्यो मन्दिरलाई लिप्ने, हप्तामा एक दिन मन्दिर जाने मान्छे हो क्या म चाहिँ।
अँ अँ हजुर।
मेरो आमा गए पनि म चाहिँ गइनँ।
हजुर। ए
अनि आमाको लहलैमा पछाडिको भाइ बहिनीहरू सबै गए चर्चमा, तर म चाहिँ गइनँ।
होइन के मैले कुरा काटेँ हजुरको, होइन के रोग लागेको थियो र त्यस्तो निकै नहुने, हजुरआमाले निको पार्न नसक्नु भएको अथवा डक्टरहरूलाई देखाउनु भएन कि चर्च गरेर निको हुने, के रोग लाग्थ्यो र त्यस्तो?
मेरो आमालाई चाहिँ एक प्रकारको त्यो छटपटी नै थियो, एकदमै त्यो मुटु ढुकढुक ढुकढुक हुने, घाँटी सुक्ने, मुख सुक्ने, अहिले मर्छु जस्तो हुने। यतिसम्म कि मेरो आमाले म 17 वर्षको हुँदा मलाई हिसाब किताब दिनुभएको कि म मर्छु होला, अब मैले यति धेरै पैसा बाहिर दिएको हुन्छ नि त कति सापट्टि है, म मऱ्यो भने यिनीहरूलाई दिन्न होला अब भनेर यति यतिसँग यति यति पैसा छ माग्नु भनेर भनेको हो कि मेरो आमाले चाहिँ त्यस्तो भन्नुभएको थियो।
ए ए हजुर।
मेरो आमा निको हुनुभयो। मलाई कतिपटक भन्दा पनि म चर्चमा गइनँ कि।
अँ
अनि पछि चाहिँ एक दिन आमाले मलाई चर्चमा फकाएर लग्नुभएको थियो। शनिबारको दिन थिएन फेरि, अरू नै दिन थियो, शुक्रबार मङ्गलबार के दिन थियो। पास्टर बुवाको अगाडि मलाई लग्नुभयो।
हजुर।
अनि यताउता कुरा गर्दा म कस्तो थिएँ भने अलि लजालु नेचरको थिएँ क्या पहिला चाहिँ, धेरै नबोल्ने, अरूको मन दुख्छ होला भनेर पनि गलतै भयो भने होस् भन्ने खालको थिएँ पहिला चाहिँ।
हजुर। अँ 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 हजुर।
अनि त्यति बेला त मलाई त गलत थियो नि त, यो क्रिस्चियन धर्म भन्ने त एकदम गलत थियो।
अँ हजुर।
मेरो आमा निको भयो को भएर मात्रै मलाई केही मनमा त्यस्तो नराम्रो थिएन, तर आफूलाई मन पर्थेन मलाई चाहिँ।
अँ हजुर। अँ अँ
मेरो पास्टर बुवालाई प्रार्थना गरिदिनु भन्दा मलाई प्रार्थना गर्दै गर्दा चाहिँ म मनमा नै चाहिँ आफ्नो जुन त्यो जुनमाथि आस्था थियो नि त्यसको नाम पुकारिरहेको थिएँ कि म जबरजस्ती आएको हो, म एकछिनमा घर गयो भने मान्दिनँ भन्ने टाइपको के।
ए
बाहिर पास्टरले मलाई प्रार्थना गरिराख्नु भएको छ, तर भित्र अर्कै सोच थियो क्या।
अँ भित्र चाहिँ अर्कै।
त्यस्तो मान्छे हो म चाहिँ।
अनि कसरी फेरि प्रभुलाई पाउनुभयो त?
समय बित्दै गयो। 9मा पढ्दा एकजना मेरो साथी थियो कि अन्जु बिसी भन्ने, ऊ चाहिँ क्रिस्चियन भएको भएर मलाई उसले सुसमाचार सुनाउँथ्यो।
हजुर। अँ
मलाई चाहिँ मनै नपर्ने, उसले जय मसी भन्यो भने म जय मुसा मुसी भन्थेँ क्या, तिमीहरू मुसा मुसी भन्ने मान्छे म चाहिँ। तैँले एक दिन एक दिन प्रभुलाई चिन्छस् भन्थ्यो कि उसले, चिन्दै चिन्दिनँ भन्थ्यो।
अँ
उसले सायद मेरो लागि उसले भनेअनुसार चाहिँ तेरो लागि 40 दिनको उपवासमा छु भन्थ्यो क्या, तेरो लागि। नभन्दै म जब 10 अब एससी त्यति बेला त एसएलसी थियो होइन, एसएलसी दिएँ मैले 64 सालमा।
ए हजुर।
एसएलसी दिएको बिचमा ग्याप हुन्छ नि त, कति 3-4 महिना खाली हुन्छ। अनि मेरो आमाले मलाई के भन्नुभयो भने, अब म त सुदूरपश्चिमाञ्चल होइन, अब त्यति राम्रो इङ्ग्लिसहरू हुँदैन उता, म सरकारी स्कुलमा पढेको।
ओ
त्यहाँ चाहिँ एउटा बुलबुल बाइबल कलेज भन्ने भएको आएको रहेछ क्या, एक वर्ष मात्रै भएर रहेछ, एउटा ब्याच मात्रै पढेको रहेछ।
ए हजुर।
अनि आमाले मलाई के भनेर झुकाउनु भयो भने, एउटा चाहिँ कलेज रहेछ, कलेज भनेपछि त अब बुलबर्ड कलेज भन्यो नि त है, एउटा कलेज रहेछ, त्यो बाइबलहरूको रहेछ, त्यहाँ चाहिँ इङ्ग्लिस सिक्ने रहेछ, अङ्ग्रेजीमा हो।
ओ हजुर।
अनि गएर इङ्ग्लिस सिक आइहाल भइहाल्यो नि, किन चाहियो भनेर म गएको मान्छे हो क्या, लोभ देखाएर म सिक्छु भनेर गएको मान्छे हो।
इङ्ग्लिसको लोभ देखाएर। हजुर हजुर।
अनि म गएँ जान चाहिँ, तर गए पनि म डिस्कस गर्थेँ क्या सरहरूसँग, तपाईँहरूको विचारमा चाहिँ शैतान भने हाम्रो भगवान् हो, फलानु फलानु भनेर म नामै लिन्थेँ क्या मैले चाहिँ, त्यस्तो खालको मान्छे हो।
अँ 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 हजुर। ए
तर सरहरू कति नम्र भएर जवाब दिनुहुन्थ्यो, होइन होइन त्यस्तो होइन भने।
अँ
हुन पनि बाइबलमा त्यो छैन नि त होइन, शैतान त अर्कैलाई भनिएको रहेछ, पछि आफूले बुझ्ने मौका पाएँ।
हजुर हजुर। अँ उम्, उम्, उम्,
डिस्कस गर्ने सरहरूसँग, तपाईँहरू कस्तो स्वार्थी धर्म, मलाई मात्रै मान स्वर्ग लिएर जान्छु, अरूलाई मान्यो भने लिन्न अरे भनेर इक्जाम्पल कस्तो दिन्थ्यो भन्नु न।
उम्, उम्, अँ
एउटा स्कुलमा दुईवटा विद्यार्थी छ, एकदम राम्रो एउटा विद्यार्थी पढ्छ तर टिचरको अघि पछि पनि आउँदैन, तर एउटा विद्यार्थी छ पढ्नुमा लुदुराम छ, टिचरको चाहिँ यस्तो चाकरी गर्ने क्या, नजिक जाने होइन, एकदम प्रशंसा गर्ने टिचरको, अनि त्यसलाई चाहिँ फर्स्ट बनाउने अरे, जो राम्रो पढ्छ त्यसलाई फेल बनाउने अरे, भने राम्रो धर्म कर्म गर्ने चाहिँ स्वर्ग नजाने अरे, मात्र येशूलाई मानेको भरमा जस्तो भए पनि त्यो स्वर्ग जाने, त्यस्तो हुनुहुन्छ स्वार्थी भगवान्।
अँ हजुर। अँ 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 एक वर्ष पुरा पढ्नुभयो?
मैले चाहिँ पढेँ, लगभग 9 महिनै पढेँ, किनभने सरहरूले त्यतिमै ग्रेजुएसन गर्नुभयो के के भएपछि।
ए
भन्न खोजेको के भने मैले पुरै पढेँ, पढ्न चाहिँ म चाहिँ केही समय जान्छु सिक्छु आउँछु भन्ने मान्छे हो। तर पछि मैले के सोचेँ भने त्यहाँ अब यसरी यिनीहरूसँग डिस्कस गर्नुभन्दा आफूभन्दा ठुलोसँग है, अब चाहिँ एकचोटि चेक गर्छु भन्नेमा गएँ क्या म यिनीहरूको,
अँ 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 ए त्यो बाइबल स्कुलमै कलेजमै?
हजुर बाइबल स्कुलमै।
अँ
अनि एक दिन चाहिँ मैले चाहिँ अब परमेश्वरसँग भन्न थालेँ, यदि तपाईँ साँचो परमेश्वर हो भने मलाई यो यो कुराको खाँचो छ, अथवा मेरो मनमा यस्तो कुराहरू चल्छ, म हप्तामै मन्दिर जाने मान्छे हो, मेरो यो यो कुरा भएन, अब ल तपाईँ यदि साँचो हुनुहुन्छ यो यो कुरा गरिदिनुहोस् न त भनेर नहुने नहुने कुराहरूको त्यो हुन्छ नि, ठुलो कुरा पनि होइन, हजुर ठुलो कुरा पनि होइन, तर त्यो कसैलाई भन्दिनँ, तपाईँले मेरो मनको कुरा सुनेर पुरा गर्नुपर्छ भन्ने टाइपको जिद्दीहरू गर्ने।
उम्, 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 उम्। डिमान्ड गर्नुभयो परमेश्वरसँग। अँ उम्, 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 अँ
त्यस्तो गर्दै गर्दा चाहिँ कस्तो कुरा भन्थ्यो भने, ल मलाई आज पार्लेजी बिस्कुट खान मन लाग्छ, बाइबल स्कुलबाट बाहिर जान पाइँदैन, म किन्न पनि जान्न, मलाई ल खान मन लाग्यो ल्याइदिनुहोस् टाइपको के,
अँ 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 त्यस्तो।
त्यस्तो टाइपको। अनि परमेश्वरले हुन्छ नि अब मलाई कुनै भजन आउँदैन, म यिनीहरूसँग सिक्दैन पनि, अब यस्तो टाइपको गर्दा गर्दा परमेश्वरले कतिपटक चाहिँ पागलहरूलाई चाहिँ हुन्छ नि, मूर्खलाई चाहिँ कतिपटक चाहिँ त्यो जवाब पनि दिनुहुँदो रहेछ क्या जस्तो लाग्यो मलाई।
अँ उम्, उम्, हजुर।
अनि परमेश्वरले त्यो मेरो पुरा गरिदिनु भयो।
अँ
मसँग ठुलो बाइबल थिएन, ल मलाई यो बाइबल चाहिएको छ, तपाईँ मलाई दिनुहोस् न त भन्दाखेरि कसैले आएर त्यत्तिकै त्यस्तै खालको बाइबल गिफ्ट दिने।
अँ हो हो।
मलाई चाहिँ ल यो गीत गाउन मन छ, मलाई आउँदैन प्रभु, मलाई तपाईँ सिकाउनुहोस् न भन्दै गर्दा मलाई अहिले पनि याद छ त्यो प्रभुजी अर्जी मेरो सुनिदेऊ, यो गीत चाहिँ एकचोटि मैले सुनेको, मलाई अब म अरूसँग नसिकिकन आफै गाउन खोज्दाखेरि चाहिँ सरर गाएको गीत हो कि यो म अहिलेसम्म बिर्सिने चाहिँ 25 होइन भजन।
उम्, अँ अँ ओ आमेन है। अँ अँ
अनि यो गीत चाहिँ मलाई सर प्रभुले सिकाउनु भएको। त्यस्तो गर्दै गर्दा त मैले त्यत्रो वर्ष त्यति सानो बच्चा ढुङ्गा लिएर आउँथेँ घरमा, दुध अगाडि राखिदिन्थेँ खान्छ अरे भनेर, के के गर्दा त्यो कुरा नपाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब म एउटा मेरो नाम उसरी भनेर रुन्ची टाइपको के रोइराख्नुपर्ने मान्छे, म प्रभुमा गएपछि रुन छोडेँ, लजाउन छोडेँ।
अँ उम्, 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 ओ
अनि प्रभुसँग मैले अलिअलि माग्दा पनि त्यो कुरा दिइराख्नु भएको छ, शान्ति भएर ए परमेश्वर यता साँचो हुँदो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ मैले प्रभुलाई साँचो रूपमा ग्रहण गरेको।
अँ अँ त्यो बाइबल स्कुलमा पढ्दा पढ्दै तपाईँले प्रभुलाई राम्रोसँग भित्र हृदयले नै चिन्नुभयो?
हजुर चिने मात्रै होइन कि मैले त यस्तोसम्म गरेँ कि अब म बप्तिस्मा लिन्छु भनेको भित्रै।
अँ अँ त्यही नै।
हजुर। अनि मेरो साथीहरू चाहिँ कोही पास्टरको छोरीहरू थिए है, कोही चाहिँ पास्टरको छोरा, कोही 2-3 वर्ष बाइबल स्कुल पढेको।
अँ उम्,
फेरि कतिपल्ट हाम्रो नेपालमा धर्मकर्म जस्तो पनि छ नि त होइन, उहाँ कहाँ तिमी बप्तिस्मा लिने अहिले, तिमीले केही सिकेकै छैन अनि लिनु हुँदैन तिमीले भन्थ्यो क्या।
हो। उम्,
अनि त्यसपछि मैले किन नलिने, अब म फर्किँदै फर्किन्न, यो भनेको म फर्किन्न भनेपछि म लिन पाउँछु भनेर डिस्कस गर्थेँ।
उम्, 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 उम्,
अनि तिनीहरूले चाहिँ तिमी नलग अहिले, अब तिमीले धेरै बुझेपछि मात्रै लग्नु भन्थ्यो। अब त्यति बेला मैले त्यो कुराहरू बुझ्थिनँ।
हजुर।
अनि मैले राति प्रार्थना गरेँ के, परमेश्वर अब मैले तपाईँलाई बुझ्नुपर्ने कुरा बुझेँ, तपाईँ साँचो हुनुहुन्छ, त्योभन्दा बढी म सिक्दै जान्छु, अब चाहिँ बुझ्दै जान्छु सिक्दै जान्छु, मलाई बप्तिस्मा चाहियो, हजुर कसरी माहौल मिलाइदिनुपर्छ मिलाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ।
अँ उम्, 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 उम्,
त्यसको बिहानै 8 बजीतिर हाम्रो बाइबल स्कुलमा हाम्रो पास्टर बुवा आउनुभएको के, कस्तो अचम्म लाग्यो, नानी चर्चमा चाहिँ केही बप्तिस्मा लिनेहरू हुनुहुन्छ, तपाईँ लिनुहुन्छ भनेको, म लिनु त प्रार्थनै गरेको थिएँ पास्टर भाइ हिजो राति मैले भनेको क्या।
ए हजुर। अँ अँ हो है।
त्यसरी चाहिँ मेरो बप्तिस्मा भएको।
अँ
तर अचम्मको कुरा मैले बप्तिस्मा लिएँ, मेरो आमाले घरमा प्रभुलाई छोडिदिनु भयो,
फेरि उल्टो।
किनभने निको भयो अब होइन।
अँ
मान्छेहरूको सोच हामी त हुन्छ नि त्यो अब एउटा त्यो धर्मकर्म मानेको त्यसमाथि अब के भन्छ कसैको छोको नखाने, यतिसम्म कि हाम्रो छोको हाम्रो बज्यैले खानु हुँदैन कि।
ओ अँ आमाले त्यसो भने हजुरलाई इङ्ग्लिस सिक्नलाई मात्रै पठाउनु भएको रहेछ कि पक्का हो कि कसो रहेछ त?
मेरो आमाले चाहिँ मलाई पहिला एकदमै आफू पक्का हुनुभयो प्रभुमा, आफू निको हुनुभयो, खुसी भयो नि त आमालाई।
अँ
मेरो आमा त पढ्न आउने मान्छे त होइन नि त, होइन, बाइबल पढ्न आउने मान्छे त होइन। उहाँले परमेश्वरको चमत्कार देख्नुभयो कि आफू निको भएको देख्नुभयो।
हो
त्यसपछि सतावट पनि त देख्नुभयो नि त। हामी बाहुनहरू भएर जसको पाए त्यसको हातको खाने, अब तिम्रो गाईको मासु खान्छौ अरे, सुँगुरको के के खान्छौ अरे, होइन, जसको हातको नि खान्छौ अरे, तिम्रो त अब अछुत भयो हामीदेखि भनेर सताउँदै गर्दा चाहिँ अब त्यो ऊ जस्तो क्या, त्यो जरा नभएको छ नि, ढुङ्गे जमिनमा परेको जस्तो भयो, निसासियो कि मेरो आमा चाहिँ, जरा भएन, वचन भएन।
ए ओ ओ निसाचिनु भयो, सतावटहरू बेसी आउनु लाग्यो। अँ
अनि त्यसपछि वरपर सतावटहरू आयो होइन, ढुङ्गे जमिनमा जस्तै परेको, त्यो उसमा परेको जस्तै भयो क्या, जरा नभएको जस्तैमा परेपछि के भयो त भन्दाखेरि निसासिनु भयो।
अँ अँ
अनि आमाले प्रभुले छोडिदिनु भयो। अरूले के भन्यो भने ए तिमीहरूको घर त अशुद्ध भयो भनेर, यतिसम्म कि मेरो आमाले घरमा बाहुन बोलाएर घर शुद्ध गर्नुभएको।
अँ तर तपाईँले त छोड्नु भएन नि।
त्यसपछि मलाई स्टार्ट भयो। अनि म चाहिँ तिवारी खानदानमै कस्तो भने तिवारीहरू जति छ सबभन्दा राम्रो छोरी भन्थ्यो क्या मलाई, एकदम नम्र, ज्ञानी, कसैको घरमा जाने, दुनियाँ यताउता कुरा नकाट्ने, एकदम राम्रो भनेर चिनेको म।
हजुरको अँ हजुर
पछि मेरो आमाले के भन्नु भने यो कहीँ नभएको कुलङ्गानी छोरी भयो भन्नुभयो।
सबभन्दा बिग्रेको छोरी जस्तै
किनभने मैले भने हाम्रो भाषामा हामी चाहिँ आमालाई तिमी नै भन्छ क्या, अनि मैले तिमीले नै पठाए होइन मलाई भन्दाखेरि त आमाले तँलाई मैले जा भने गइस्, त्यो आज्ञाकारी भयो अरे के, अब आ भने आउनु पऱ्यो नि त आज्ञाकारी छोरी भएपछि।
फर्किनु पर्यो नि त है।
अनि मैले तिमी पो चर्चमा काम होइन केही थिएन, निको हुन गयो, म त बिरामी भएको थिएन नि त, तिमी निको हुन गयौ, तर म चाहिँ निको हुन गएन।
अँ हो
मैले प्रभुलाई चाखेँ, बुझेँ, वचन बुझेँ, अब परमेश्वर साँचो हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि त अब म फर्किनै मिल्दैन भनेर मेरो आमालाई भने।
अँ हजुर
अनि हप्तामा एक दिन घर आउन पाउँथ्यो, बस्न पाउँथेन।
अँ हजुर
शनिबारको दिनमा सङ्गति भ्याएर एकछिन भेटघाट गर्न पाउँथ्यो। अनि त्यो भेटघाट गर्नेमा हाम्रो रोना धुना मात्रै हुन्थ्यो कि, मेरो आमा रुने मात्रै क्या, अब मैले छोडेँ तैँले किन नछोड्ने, सबैले हामीलाई हेप्छ, कहीँ बोलाउनु हामीलाई, तिम्रो फलानु फलानु जाति जस्तो भयो भन्छ, अनि त त्यस्तै सतावट खान सक्छस् भनेर गाली गर्ने के। निको हुन गयौँ भइ त गयो, निको भयो, अरू के चाहियो भन्ने कि मेरो आमा।
तर परमेश्वरको योजना कस्तो रहेछ है, तपाईँलाई परमेश्वरले त्यही समयबाट नै चुन्नु भएको। अहिले त तपाईँको सेवकाई देख्दाखेरि के भन्नुहुन्छ मम्मीले?
अहिले त मेरो आमै प्रभुमा खतरै हुनुहुन्छ नि, अहिले आफै सुसाउनु सुनाउनुहुन्छ आमाले।
अहिले अहिले फर्किनु भयो
मेरो आमाले अब त्यति बेला छोडिदिनु भयो, कहानी लामै छ, मेरो आमाले छोडिदिनु भयो, म घर आइनँ होइन, मैले पढ्नुपर्ने कुरा नै ग्रेजुएसन भएरै घर आएँ।
अहिले। हजुर अँ भन्नुहोस्। हजुर अँ हजुर अँ
घर आएपछि पनि एकदम सतावट भयो बुवाबाट आमाबाट, यतिसम्म कि मलाई अहिले पनि याद छ 2 रुपियाँ डलर हुन्छ नि, ढक भन्छ होइन त्यो सिक्का के, त्यो 2 रुपियाँको सिक्का अब त्यसो भेटी प्रभुलाई धेरै दिनुपर्छ भन्ने पनि थाहा थिएन।
हजुर हजुर अँ
अब आफूसँग जे छ हैसियतको अनुसार दिने त हो, मसँग त्यो 2 रुपियाँ भएन भनेर आराधनामा म घ्वाक्की उहाँ रोएको छु कि, 1 रुपियाँ दिँदैन घरबाट, चप्पलहरू राम्रो चप्पलहरू सबै लुगाइदिने।
है अँ
अनि जब आमा घरमा आउनुभयो प्रभुलाई छोडेर, मेरो भाइ बहिनी सबै फर्किहाल्यो प्रभुबाट।
अँ
मैले जुन त्यो मूर्तिहरू जुन त्यो ढुङ्गाहरू फालेको थियो त्यो मेरो बहिनीले ल्याएर उ गर्नु थाल्यो घरमा।
अँ
अनि त्यस्तो हुँदा घरमा त्यो एउटा फाटे त्यो फितावाला चप्पल हुन्छ नि, फितावाला चप्पल कि त्यो पनि त्यो डोरी बाँधेको हुन्छ नि टुटेर, त्यस्तो खालको लाएर भयो नि जान्थेँ म चर्च।
हजुर हजुर अँ डोरीमा हजुर अँ चर्चमा
यस्तो रुन्थेँ म। एक दिन आन्टीले भन्नुभएको छ कि एउटा चौलाङ्गे आन्टी हुनुहुन्थ्यो, एकदमै धनी राम्रो हुनुहुन्थ्यो।
अँ अँ
अनि आन्टीले मलाई त्यो नयाँ आउनुभएको थियो भर्खर, मलाई रोइरहेको देख्नु भएको रहेछ कि। अब नयाँहरू त पुरानाहरू सबै आराम डुब्छ, नयाँ त सबैले हेरेर बस्ने त हो होइन, थाहा हुन्न।
हजुर हजुर अँ
उहाँले चाहिँ मलाई हेरेर बस्नु भएको रहेछ क्या रोको देखेर। अनि तपाईँ पछि सोध्नु तपाईँ किन रोको नानी भनेर कि, अब 2 रुपियाँ पनि थिएन मसँग, त्यो भएर प्रभुले दिने भएन, रोएँ भन्न त मिलेन।
हो
अनि मैले चाहिँ प्रभुले मलाई छुनुभयो होइन, प्रभुको प्रेमले रोको क्या आन्टी, हजुर पनि बिस्तारै रुनुहुन्छ भनेर मिलाएको छु क्या मैले कुराकानीहरू।
हो है
त्यसपछि धेरै सतावट पनि आयो, तर पनि मैले प्रभुलाई छोडिनँ, चर्च जान छोड्दै छोडिनँ।
अँ अँ
त्यसपछि बिस्तारै बिस्तारै मेरो आमा त रोग फर्क्यो,
हजुरलाई नि सतावट आयो त्यो बेलामा घरबाट परिवारबाट?
घरैबाट आयो भनौँ। हजुर,
अनि फेरि अहिले मम्मीको फेरि आमाको रोग पनि फेरि फर्क्यो।
त्यति बेला फर्क्यो, धेरै पहिलाको कुरा हो यो, फर्क्यो।
अँ
म अहिले प्रभु विश्वासी भएको, प्रभुमा गएको 18 वर्ष भइसक्यो।
हजुर
अनि मेरो आमालाई रोग पनि फर्क्यो।
अँ
त्यसपछि मेरो आमालाई एकदम गाह्रो भएपछि मैले नै प्रार्थना गरेको, अहिले पनि याद छ मलाई यशैया 41:10 अनुसार के त्यो पढेर मैले आमालाई राति सुनाएर अनि आमालाई भनेको के, अहिले जस्तै मानौ जब हामीलाई राम्रो हुन्छ होइन, सबै राम्रो हुँदै गर्दा तिमीहरू यो धर्ममा गयो त्यो धर्ममा गयो भनेर दुनियाँ आउँछ मान्छे।
अँ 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 अँ
हामी फेरि सबै सानो सानै त हो, मै सबभन्दा ठुलो, मै नै 17-18 वर्षको थिएँ भन्दा त अरू त कति सानो सानो थियो होला भाइ बहिनीहरू।
हजुर हो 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 अँ
अनि जब हाम्रो घरमा अभाव हुन्छ होला, रोग आउँदाखेरि सानो छोराछोरी गाह्रो हुन्छ होला, कोही आउँछ तिमीहरूलाई गाह्रो छ कि, खान पुगेन कि, लाउन पुगेन कि, 5-5 जना भाइ बहिनी पढ्ने छन् होइन, त्यस्तो अवस्थामा कोही भन्न आउँछ?
अँ हो त नि।
त्यस्तो कोही पनि आउँदैन। तर जब गाह्रो हुँदा आउँदैन भने राम्रो हुँदा आउँदाखेरिको तिनीहरूको पनि त कुरा मान्नु भएन नि त भनेर मैले आमालाई सम्झाएँ कि त्यति बेला।
हो हो अँ ए अँ
अनि आमाले चाहिँ अब म मान्छु भनेर आमा चर्च जानुभयो।
ए
आमाले एउटा शब्द पनि भन्यो, त्यो राति शुक्रबार थियो, शनिबारको दिनमा मेरो बहिनीले आमालाई डोर्याउँदै चर्च लगेको, आउँदाखेरि 3टा घरमा गएर खाँदा खाँदै घर आउनुभएको आमा निको भएर।
अँ अँ है।
त्यस्तो त्यसपछि आमाले जसले जेसुकै भन्नुहोस् भनेर चाहिँ उखानै भन्नुभएको थियो कि आफू मरे फलानु राजा भनेर टाइपको उखानै गरेर चाहिँ
हो, अहिले चाहिँ राम्रो हुनुहुन्छ।
अहिले चाहिँ एकदम राम्रो हुनुहुन्छ। अहिले सुसमाचार सुनाउनुहुन्छ, यतिसम्म कि हाम्रो जुम्लाको जग्गा चाहिँ नाममा गरिदिन्छु, त्यहाँ चर्च बनाऊ भन्नुहुन्छ।
कस्तो? प्रभुलाई धन्यवाद है, प्रभुलाई धेरै धेरै धन्यवाद आमा फर्किनु भएको होइन, जस आमाले नै हजुरलाई त्यहाँसम्म पुऱ्याउनु भएको कुराहरू होइन, प्रभुलाई धेरै धन्यवाद भएको।
हजुर हजुर
अब चाहिँ फेरि अब हजुरको सेवकाईतिर फर्क्यौँ है होइन।
हजुर
अहिले त हजुर पोखरामा हुनुहुन्छ, अनि लेखनाथमा हजुरको मण्डली छ, अब गुरुआमा पनि हुनुभयो, फेरि असिस्टेन्ट पास्टर कि सहायक पास्टर होइन पनि हुनुभयो होइन।
हजुर हजुर हजुर।
अनि हजुरको सेवकाईहरू कस्तो चल्दैछ बहिनी?
हाम्रो सेवकाई चाहिँ प्रभुको अनुग्रहले धेरै राम्रो चल्दैछ। हामी अब हाम्रो अहिले लगभग हाम्रो अधीनमा हाम्रो निगरानीमा भएर लगभग 25वटा चर्चहरू छ, ब्रान्चेस ठाउँ ठाउँ गरेर, जसलाई हामीले अब प्रार्थनाद्वारा हरेक कुराद्वारा उत्साह हौसला दिएर आउँछ।
हजुर, हजुर,
हाम्रो प्रशस्त कटनी मण्डलीको नाम र हाम्रो अधीनमा रहेर चाहिँ लगभग 15वटासम्म हाम्रो आफ्नै नामको छ भने अरू चाहिँ हाम्रो उसमा के भन्छ त्यसलाई अधीनमा रहेर भनौँ।
कता नेपालभरि कि पोखरा कता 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 छ?
पोखरामा पनि छ, पोखराको पामेमा छ प्रशस्त कटनी मण्डली, पामे भन्ने थाहा छ होला त्यो, पामेमै छ प्रशस्त कटनी मण्डली।
हजुर थाहा छ।
अनि हाम्रो सिक्किममा पनि छ, नेपाल बाहिर चाहिँ त्यो एउटा मात्रै हो, अरू चाहिँ नेपालभित्रै छ, कोलपुरहरूमा, अब धनगढीतिर,
हजुर, ए हजुर।
चितवनतिर।
हजुरको सेवकाई चाहिँ फैलेको कति वर्ष भयो? यति बृहत रूपमा वात्तै फैलेको नि होइन र बहिनी?
हजुर
पास्टर केशव आचार्यको मण्डली र विश्वासीहरू चाहिँ वात्तै फैलेको होइन। पास्टर केशव आचार्यलाई पनि नचिन्ने कोही पनि छैनन् होइन।
हजुर हजुर
हामीले युट्युबमा हेरे पनि छ्यापछ्याप्ती देख्छौँ जुनु आचार्य, केशव आचार्यलाई होइन। नेपालभरि नै मात्रै नभएर संसारमै करिब सबैले नै चिन्नुहुन्छ पास्टर केशव आचार्य भाइलाई होइन। म भाइ भन्छु, सम्बोधन त पास्टरै हुनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँले मलाई दिदी भनिराख्नु भएको कारणले मलाई भाइ नै भन्न मनपर्छ कि भाइ बहिनी भन्छु होइन।
भाइ बहिनी भन्दा नि हुन्छ।
तपाईँहरूको सेवकाई चाहिँ एकदम के अहिले छिट्टो वात्तै बढेको के बृहत रूपमा अहिले होइन। म विश्वासीहरू पनि हेर्छु, हजुरले राखिराख्नुहुन्छ कहिलेकाहीँ प्रायः जसो राख्नुहुन्छ नि होइन, फेसबुकमा राखिराख्नुहुन्छ।
हजुर,
अनि त्यो वात्तै बढेको चाहिँ कहिलेबाट?
हाम्रो चाहिँ सेवकाई सुरु भएको अहिले लगभग 11औँ एनिभर्सरी भयो अस्ति भर्खरै, 11 वर्ष भयो।
हजुर, 11 वर्ष भयो।
तर एकदम छिटो बढेको चाहिँ हाम्रो यो 3-4 वर्ष भयो।
हजुर,
मलाई के लाग्छ भने हामी जब प्रभुको लागि काम गर्दै गर्दा सतावट आउँछ नि, त्यो सतावटको कारणले पनि मण्डली वृद्धि हुन्छ।
हजुर हजुर,
जब पास्टरलाई जेलमा हालियो त्यति बेलासम्म हामी ठिकै थियो, लगभग त्यही 150-200सम्म थियौँ होला, राम्रै भइरहेको थियो हाम्रो।
हो, हजुर। नर्मली सेवकाईमा गइराख्नु भएको थियो।
हजुर, अब एउटै ठाउँमा भेला हुँदा त्यति बेलासम्म हामी 80, 90, 100सम्म हामी भेला हुन्थ्यौँ एकपटककोमा, त्यति बेला ठिकै थियो। तर जब त्यो सतावट आयो नि त्यसपछि हाम्रो ब्रान्चेस पनि बढ्यो, ब्रान्च चर्चहरू पनि बढ्यो होइन। त्यति बेला अब अहिले हजुरलाई थाहा छ नेपालमा सच्चाइहरू धेरै बढिराख्नु भएको छ नि त।
हजुर,
कतिजनाले त अब सच्चाइकोले त वचनहरू सुन्नुहुन्छ, वचनहरू सुनेको कारणले के हो भने कतिवटा नेगेटिभमा मान्छेले फैलाए तापनि के हो भनेर हेर्दै गर्दा धेरै सुसमाचार पाएर पास्टरमा जब जेलबाट निस्किनु भयो उहाँले 150देखि 200 जनालाई त उहाँले बप्तिस्मा मात्रै दिनुभएको, त्यो हाम्रै चर्चको नभएर जो शाखाहरूबाट आए अरू ठाउँबाट आएर के।
हो, है, हजुर हजुर हजुर,
अनि त्यसपछि उहाँहरूलाई ट्रेनिङ गरेर हाम्रो बाइबल स्कुल पनि छ, हामीले चाहिँ वर्षमा एकचोटि एक महिनाको बाइबल तालिम दिन्छौँ।
हजुर,
अनि त्यो ठाउँमा तालिमहरू दिएर सिकाएर उहाँहरूलाई त्यहाँको पास्टर नै हामीले अभिषेक गरेर जस्तै बागलुङहरूमा, ताराखोला चर्च छ होइन, अब यो के भन्छ यसलाई कुस्माहरूतिर, त्यो ठाउँतिर पनि दुईवटा छ हाम्रो लगभग।
हजुर हजुर, हजुर, ए,
ठाउँ ठाउँमा चाहिँ हामीले सिकाउँदै उहाँहरूलाई त्यो ठाउँमा अब आफू त सबै ठाउँ जान सकिँदैन नि त, मान्छे चेला बनाउनु त हो, त्यही भएर नै हाम्रो बाइबल स्कुल पनि छ।
हजुर,
त्यसपछि चाहिँ सतावटको कारणले होला, अनि प्लस हामी चाहिँ एकदमै प्रार्थना र उपवास गर्छौँ।
हो,
कतिपटक हामी भन्छ नि केही नगरे पनि बढ्छन्, केही नगरे बढ्दैन।
बढ्दैन।
कतिपटक हाम्रो
एउटा बहिनीको कुरा काटी, एउटा भनौँ न बिरुवालाई त्यहाँ हामीले गाड्यौँ भने बढ्छ भनेर छोडिदिएर हुन्छ र सुन्दर कलिलो बिरुवा ल्याएर राखिदियो भने नि होइन, त्यसलाई त मल जल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, रेखदेख गर्नु पर्यो नि होइन र।
हजुर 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 हजुर।
त्यस्तै प्रार्थना।
अनि दर्शन अनुसार पनि प्रभुले बढाउनु जस्तो लाग्छ।
हजुर,
अब हाम्रो पास्टर केशवको चाहिँ के छ भन्दा जसरी पनि म चाहिँ जब स्वर्ग जान्छु नि आफ्नो दौड सिद्ध्याएर म लाखौँ आत्मालाई चाहिँ जित्न चाहन्छु भन्ने खालको उहाँको त्यो नै छ कि उहाँको सोच भित्रैबाट चाहिँ के छ भने चाहे आफ्नै चर्चमा होला नहोला, ब्रान्च चर्च, चाहे त्यो युट्युबबाट प्रचार गर्नुहोस्, किनभने कति ठाउँ ठाउँबाट अमेरिकाबाट मान्छे तपाईँको भिडियोलाई सुनेर मैले ग्रहण गरेँ भन्नेहरू छन् होइन।
हो, आमेन। हो,
अस्ति नै पास्टर काठमाडौँ जानुभएको थियो, इजरायलमा हो कि कुन ठाउँमा चाहिँ वचन सुनेर ग्रहण गरेको त्यहाँ भेटिनु भएको रहेछ, तपाईँको वचन सुनेर ग्रहण गरेको भनेर।
हो,
त्यसरी धेरैजना मान्छेहरू बाँचिरहनु। त्यसरी भए पनि म प्रभुमा चाहिँ लाखौँलाई जित्न चाहन्छु भन्ने एउटा अठोट पनि छ क्या।
आमेन।
त्यो अठोटले गर्दा उहाँलाई चाहिँ त्यो धेरै चुप्प लागेर साइलेन्टली बस्नै दिँदैन कि, चाहे डाँडामा गएर प्रार्थना गरेर हुन्छ कि होइन, रातमा अब हाम्रो महिनामा 2 रात हाम्रो सबैजना मिलेर हाम्रो त्यो 2 रात सारा रात प्रार्थनामै हामी 80-90 जना 100 जनासम्म हुन्छौँ रातभरिमा, सारा रात प्रार्थना गरेर हुन्छ कि महिनामा 2 पटक होइन, अब उपवासहरू बसेर हुन्छ कि के गरेर हुन्छ, जसरी पनि त्यो गरेको भएर प्रभुले हुन्छ नि त्यो माग्नेहरूलाई ढकढकाउनेहरूलाई होइन दिनुहुन्छ नि त।
हो, हो। अँ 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 है। अँ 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 दिनुहुन्छ।
त्यो भएको भएर होला एकदमै छिटो बढेको छ क्या हाम्रो प्रभुलाई धन्यवाद।
हो हो, प्रभुलाई धन्यवाद है। यो जेल त भन्नुभयो होइन, जेल पर्नुभयो, त्यसपछि चाहिँ अलिकति सतावट आएको कारणले अनि बृहत रूपमा बढेको हो भनेर भन्नुभयो होइन।
हजुर,
र भन्न मिल्छ बहिनी, यो जेल चाहिँ के कारण पर्नुभयो त केशव आचार्य, पास्टर केशव आचार्य?
उहाँको के भन्दा अब हामी चाहिँ पहिलेदेखि पास्टर बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने पास्टर केशव उहाँ चाहिँ एनी how जुनसुकै माध्यमबाट भए पनि सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ भन्ने खालको थियो कि, प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष जसरी पनि सुसमाचार चाहिँ फैलिनुपर्छ भन्ने उहाँको त्यो सोच थियो।
हजुर। अँ हजुर हजुर। अँ
त्यसै कारणले गर्दाखेरि चाहिँ अब जस्तै एक ठाउँमा आफू हिँडेर गयो भने एक ठाउँमा मात्रै उपस्थित भइन्छ भने मिडियाबाट चाहिँ धेरै ठाउँमा एकैचोटि जान सकिन्छ भन्ने सोच भएको भएर पहिल्यैदेखि उहाँ फेसबुकबाट होइन युट्युबबाट यताउताबाट अलिअलि बोलिराख्नु भएको थियो।
हजुर।
पछि चाहिँ उहाँ एकदमै प्रोफेसनल्ली अब म चाहिँ जान्छु भनेर चाहिँ उहाँ चाहिँ हाम्रो त्यो शनिबारको 1 घन्टाको वचन रेकर्ड हुन्थ्यो कि हाम्रो, अनि त्यसमा हामी धेरै काटछाट गरेर हाल्थ्यौँ।
अँ हजुर हजुर।
अनि त्यो गर्दा गर्दै पनि अब पास्टर बुवा चाहिँ चङ्गाइमा पनि एकदमै विश्वास गर्नुहुन्छ, म पनि गर्छु, किनभने बाइबलको होइन कोर्राको चोट दाबी त हामी गरिरहन्छौँ।
हजुर।
त्यो भएको भएर अब केही भिडियोहरू चाहिँ हाम्रो 1 घन्टाको भिडियो हालिएको थियो, जसमा चाहिँ कतिजना त विरोधीहरू हुनुहुन्छ नि त पास्टर बुवाको त होइन। आज बिहानै एउटा हाम्रो श्रीमान श्रीमतीको एउटा सानो भिडियो हाल्नुभएको थियो उहाँले, जहाँ कि हामी कामकै सिलसिलामा गएको थियौँ, अनि पछि एउटा सानो भिडियो बनाएर हालिहालौँ न भनेर एउटा सानो भिडियो हालेको, त्यसमा पनि गाली गरिरहेको थियो क्या, तेरो छोरीलाई $1000मा बेच भनेर होइन।
अँ अँ अँ
त्यो भनेको अब गाली गर्ने विरोध त हुन्छ नि त, बिहानैकै घटना हो यो चाहिँ, त्यस्तो खालको मान्छे हुन्छ।
हजुर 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 हजुर। आज बिहानकै। अँ
हजुर, आजकै एउटा सिम्पल, त्यसमा न कुनै धर्मको थियो न केही थियो, दुईवटा बुढा हाम्रो श्रीमान श्रीमतीको सानो एउटा क्लिप हाल्नुभएको थियो जसमा चाहिँ प्रभुको भजन थियो क्या होइन, त्यसमै गाली आइरहेको थियो। त्यस्तो विरोध गर्नेहरूले चाहिँ अब काटेर क्या, जहाँ चाहिँ अलिक विवाद हुने टाइपको छ त्यस्तो कोरोनाको टाइममा काटेर उहाँहरूले बाहिर हालेर भाइरल गरिदिनु भयो। ठ्याक्कै कोरोनाको टाइम थियो, जब कि भोलिबाट कोरोना राति 12 बजे हुन्थ्यो भने आजको राति उहाँलाई अब भ्रम फैलायो, यति बेला चाहिँ कोरोना हाम्रो परमेश्वरले मात्रै निको पार्न सक्छ, अरूमा चाहिँ केही छैन भन्ने टाइपमा यसले भ्रम फैलायो, मान्छेलाई आफूतिर तान्न खोज्यो यस्तो बेलामा भनेर चाहिँ मान्छे अब अफवाह फैलायो भनेर पक्रिनु भयो उहाँलाई।
हजुर।
पक्रिसकेपछि त्यो चाहिँ अब अफवाहको चाहिँ केही दिनमै सिद्धियो क्या, लगभग त्यसलाई चाहिँ 14 दिनमा त्यो कुरा सिद्धियो।
ए अँ
तर उहाँलाई चाहिँ जब घरमा हाम्रो घरमा आयो खानतलासी गर्नलाई, चेक गर्न आउँदै गर्दा उहाँको मोबाइलहरू यताउता भेटाएर अनि बाइबलहरू किताबहरू, पास्टर घरमा त बाइबल किताब हुन्छ नि त, त्योहरू भेटेको आधारमा उहाँलाई लिएर गयो।
हजुर। ए अँ हजुर हजुर।
त्यो ऊ चाहिँ त्यो भनौँ त्यसलाई सबुत भनौँ, त्यो लिएर गयो। अनि उहाँ ए घरमा त धर्म प्रचार गर्ने मान्छे रहेछ भन्ने लगाइदियो क्या।
अँ
त्यसपछि पास्टर केशव चाहिँ जहाँ गयो त्यहाँ भिडियोहरू बनाउनुहुन्छ नि त उहाँले, अनि त्यो भिडियो बनाएको भएर ए यो त फोटोहरू भिडियोहरूको आधारमा चाहिँ यो त ठाउँ ठाउँमा गएर मान्छेलाई सुसमाचार सुनाउँदो रहेछ, सुसमाचार भनेन यो धर्म प्रचार गर्दो रहेछ भन्ने टाइपमा गयो क्या।
अँ अँ ओ धर्म प्रचार गर्छ।
अनि त्यसैलाई चाहिँ उनीहरूले मुद्दा बनाइदियो, धर्म प्रचारको लगाइदियो।
ए
उहाँ जहाँ जहाँ जानुभयो त्यो ठाउँबाट लाउने उद्देश्य थियो, तर जे होस् प्रभुलाई धन्यवाद दुई ठाउँबाट लगाइदियो।
अँ
अनि
ए त्यो कोरोनाकै समयमा उहाँलाई घरबाटै लिएर गएको कि मण्डलीबाट लिएर गएको?
उहाँलाई घरबाट राति आएर लगेको।
रातिमा कति कति बजेतिर?
हजुर, राति 7:30 बजीतिर होला। त्यो पनि उहाँहरूले चाहिँ हामी चाहिँ क्रिस्चियन हो, के भन्छ प्रार्थना गर्नलाई आउँछौँ भनेर भन्नुभएको थियो।
ए अँ
हाम्रो घरमा चाहिँ आउनुहुन्छ प्रार्थना गर्न मान्छेहरू।
ए पुलिसले फोन गरेर त्यो भनेको?
हजुर भन्ने थाहा थियो, तर त्यति बेला आउँछ भन्ने त थाहा थिएन, जति बेला पनि आउनु सक्छ भन्ने त थियो।
अँ अँ
अनि त्यसपछि आउनुभयो उहाँहरू, अनि उहाँहरू लिएर जानुभयो।
हामी प्रार्थना गर्न आउँछौँ भनेर पास्टर केशव आचार्यलाई प्रहरीहरूले फोन गर्नुभयो, हजुरको घरमा हामी प्रार्थना गर्न आउँछौँ भनेर।
हजुर हजुर,
अनि कोरोनाको समय थियो, लकडाउन थियो कि थिएन? त्यो लकडाउन थियो।
लकडाउन भोलिबाट हुनेवाला थियो।
अनि त्यो समयमा पनि हजुरहरूले आउनुहोस् नै भन्नुभयो?
कोरोनाको ऊ त्यस्तो थिएन नि, त्यति बेला एउटा मान्छेले मरेको थिएन नि त, एउटा मान्छेले मरेको थिएन।
हजुर हजुर।
हाम्रो नेपालमा त केही पनि थिएन, हल्ला मात्रै थियो।
हल्ला ग्याइगुई मात्रै, कोरोनाको ग्याइगुई थियो?
त्यति बेलासम्म चाहिँ मान्छे भेट्नै नपाउने भन्ने पनि थिएन, 25 जनासम्म मात्रै भेला नहुने भनेको थियो नि त।
अँ थिएन। ओ अँ
अनि एक दुईजना अब एउटा श्रीमती बिरामी छ, हामी दुईजना आउँछौँ भन्दा त अब नआउनुहोस् भन्ने कुरा भएन, हामी त्यसै कामको लागि छौँ, समस्याको कारण डराएर भएन।
हजुर। अनि त्यो फोन गर्दाखेरि को हो त चिन्नु भएको थिएन तपाईँले, नाम केही भनेको थिएन? कोही नयाँ विश्वासी होला, कोही होला विश्वासमा धेरै आइरहने, त्यो सोच्नुभयो?
हजुर, फेरि हाम्रोमा आइराख्नुहुन्थ्यो पहिला पनि, अब तपाईँहरूको वचन सुनेको कारणले हामी तपाईँलाई भेट्न चाहन्छौँ, प्रार्थना गराउन चाहन्छौँ भनेर आइराख्नुहुन्थ्यो।
अँ
त्यो कुनै नयाँ कुरा पनि थिएन हाम्रो लागि।
अनि आउनुहोस् भन्नुभयो।
हजुर
अनि आउँदा त प्रहरीहरू
हजुर, प्रहरीहरू आउनुभएको थियो 3जना।
ड्रेसमै आउनुभएको थियो कि?
आउटड्रेसमा आउनुभएको थियो, तर एकदम नर्मली आउनुभयो उहाँहरू।
अँ
आउटड्रेसमा आउनुभएको थियो, सरी सर माफ गर्नुहोस्, हाम्रो काम हो होइन, तपाईँहरूलाई भन भनेर मजाले बस्नुभयो उहाँहरू।
अँ अँ
एकछिन बस्नुभयो, तपाईँ खाना खानुहोस्, लुगा लाउनुहोस्, एकछिन मात्रै त्यहाँ सोधपुछ गरेर तपाईँ आउनुहुन्छ भनेर भन्यो। अनि मैले पक्राउ पुर्जी छ होला नि तपाईँसँग भनेको छ भन्नुभयो, देखाउनु भयो, हेरेँ। अनि त्यसमा चाहिँ अफवाह फैलाएको बारेमा भन्ने थियो। अनि पछिको पक्राउ पुर्जीहरूमा चाहिँ धर्म परिवर्तन भन्ने थियो।
त्यो बेला त्यो पहिलो पक्राउमा चाहिँ अनि त्यही रातै लिएर जानुभयो।
हजुर,
अनि कति दिन राख्नुभयो उहाँहरूले?
त्यति बेला चाहिँ लगभग उहाँहरूले 14 दिन राख्नुभयो।
हजुर।
त्यसपछि केस भ्याइयो अब भन्ने भयो।
अँ
अनि त्यो दिन मेरो बर्थडे पनि थियो कि, मैले प्रभुसँग प्रार्थना नै गरिरहेको थिएँ, प्रभु मलाई मेरो श्रीमान चाहिँ बर्थडेसम्म मलाई उपहार दिनुहोस् भनेर, एक हजुरको जस्तै मलाई गिफ्ट दिनुहोस् प्रभु, मलाई अरू केही चाहिँदैन भनेको थिएँ।
हजुर। अँ हजुर।
सायद त्यो प्रभुले मेरो लागि सुन्नुभएको जस्तो लाग्छ क्या। मेरो बच्चाहरू सानो थियो नि त, एउटा बच्चा 5 महिना थियो भने एउटा 2 वर्ष मात्रै थियो।
हो, सानो थियो। अँ हजुर।
अनि त्यो दिनमा चाहिँ पास्टर छुट्दै हुनुहुन्छ, केही धरोटीहरू लिएर आउनुहोस् भन्यो। अनि हामी गयौँ, त्यहाँ तिर्नु त केही परेन, तर कस्तो भइदियो भने पास्टर बुवालाई चाहिँ मसँग बस्न दियो, एकछिन कुराकानी भयो, तपाईँको केस सक्यो तर एकछिन चाहिँ चौकी जानुपर्छ भन्यो क्या उनीहरूले। किन जानुपर्छ भन्दै गर्दा तपाईँलाई चाहिँ अर्को मुद्दा पनि लागेको छ।
ए
अनि के मुद्दा लागेको छ भन्दा धर्म परिवर्तन गराएको सम्बन्धमा। अब कसलाई गरायो त हामीले भन्दाखेरि अब त्यो हामीलाई थाहा हुँदैन, माथिबाट अर्डर आएको भनेर उहाँलाई त्यहीँबाट लिएर गयो।
अँ
हामी लगभग आधा एक घन्टा सँगै बस्यौँ दुईजना।
फेरि घर आउनु पाएन, त्यहीँबाट फेरि लिएर गयो।
हजुर, प्रशासनबाट फेरि यो चाहिँ प्रशासन त्यो भनेको अफवाह भनेको धेरै ठुलो नभएकोलाई चाहिँ अदालतमा लगिँदैन रहेछ, प्रशासन कार्यालयमा लगिँदो रहेछ कि, प्रशासन कार्यालयबाट।
ए हजुर।
अनि भयो।
अँ त्यसपछि फेरि कति समयसम्म थुनिनु भयो त?
त्यसपछि उहाँ त्यो केसमा लगभग कस्तो भइदियो भने त्यहाँ चाहिँ कस्तो त्यो एउटा घुमाउरो बनाइदियो क्या।
हजुर।
उहाँलाई केही दिनमै धरोटी खोलियो 5 लाख, त्यो धर्म परिवर्तन गराएको मामलामा।
अँ
त्यो 5 लाख तिरेको खण्डमा उहाँलाई चाहिँ डोल्पामा पनि केस छ, त्यो तिर्दा बित्तिकै उहाँलाई फेरि पक्रेर घर आउन नदिकन डोल्पा लगिनेछ भनेर भनिएको थियो कि।
अँ
अब हामी त डरायो नि त, 5 लाख त हामीसँग छँदा पनि थिएन।
हजुर।
यदि मानौँ हामीले यताउता अरूहरूसँग मागेर भए पनि दिइहाल्यौँ त्यो खण्डमा भने पनि उहाँलाई त्यस्तो अवस्थामा उहाँलाई डोल्पा लिएर जान्छ, डोल्पा पनि प्लेनमा हालेर लग्नु त होइन, उहाँलाई एक एक चौकी गर्दै लिएर जान्छ, एक एकवटा चौकी गर्दै लिएर जान्छ भन्दै गर्दाखेरि चाहिँ हामी डरायौँ कि।
अँ अँ
त्यसपछि उहाँलाई ननिकाल्ने भन्ने कुरा भयो।
अँ
केही समय अब के हुन्छ सल्लाहहरू लगाऊँ भन्ने कुरा भयो।
हजुर।
त्यसपछि उहाँ जेलमा लगभग त्यही कति 20-21 दिन बस्नुभयो होला यताकोमा।
हजुर।
त्यसपछि हामीले तिर्दा बित्तिकै फेरि 5 लाख तिर्दा बित्तिकै उहाँलाई फेरि त्यही घर आउनु नदिएर त्यो कारागारबाट उहाँलाई फेरि उसमा कस्टडीमा लगियो।
हजुर।
त्यो राति 9 बजे उहाँलाई यहाँबाट डोल्पाको लागि हिँडाइयो।
अँ डोल्पा पनि लगियो है बहिनी पास्टर केशव आचार्यलाई लगेर उहाँ पनि थुनेको कि कसो के गरेको?
हजुर हजुर, त्यहाँ पनि उहाँ लगभग 28 दिन बस्नुभयो।
उहाँ नि बस्नुभयो अनि त्यसपछि चाहिँ छुट्नुभयो।
हजुर, त्यसपछि चाहिँ कस्तो भयो भने धरोटी खोलियो, धरोटीमा चाहिँ फेरि उहाँलाई छोड्यो।
अँ
तर मुद्दा चाहिँ हामीले लडिरहेको थियो, अहिले आएर सबै कुरा सिद्धियो, अब चाहिँ छैन, छैन, अब छैन, सक्यो।
अहिले मुद्दा छ कि छैन? अहिले फिनिस्ड, सब कुराहरूबाट छुटकारा पाउनुभयो।
हजुर, तर प्रभुलाई धन्यवाद होस्।
प्रभुलाई धन्यवाद।
त्यति बेला चाहिँ एकदम उपवासमा थियौँ कि हामी, उपवास बसेको बसे बसेको बसे यतिसम्म कि मलाई 21 दिनसम्म घरमा मासु ल्याएको रहेन रहेछ भन्ने कुरा मलाई थाहा थिएन कि।
है।
एक दिन बच्चाले भन्यो कि, त्यो 2 वर्षको बच्चाले चाहिँ मामा कस्तो मासु खान मन लाग्छ भन्दाखेरि मलाई कस्तो रुन मन लाग्यो क्या।
अँ अँ अँ
ए यसको मतलब म चाहिँ कोही कुरामा भुलेको रहेछ बच्चाहरूलाई भन्ने भएको मलाई चाहिँ।
अँ हो।
ए धेरै उपवास बस्ने क्रममा चाहिँ म यो भजन सङ्ग्रह पढ्दै एक एक अध्याय पढ्दै गर्छु भनेको प्रभुले चाहिँ मलाई भजन सङ्ग्रह नै हित के भन्छ प्रेरितको पुस्तक पढ भन्नुभएको क्या।
अँ हजुर।
प्रेरितको पुस्तक जब पढ्दै एक एक अध्याय पढ्दै प्रार्थना गर्दै थियौँ नि, प्रभु यस्तो मसँग बोल्नुभयो क्या। त्यो त्यति बेला चाहिँ यति धेरै हिम्मत दिनुभयो क्या परमेश्वरले। पास्टर बुवालाई यहाँ राति 9 बजी हिँडाइएको हो, बाइबलमा रहेछ पावललाई पनि एउटा झ्यालखानाबाट अर्को झ्यालखानामा राति 9 बजी हिँडाइएको रहेछ। मलाई थाहा थिएन कि यत्रो बाइबल स्कुल पढेको म, कतिवटा हामीलाई बाइबल पुरै पढेको हुन्छ, कतिवटा प्रभुले चाहिँ हामीलाई सही समय कस्तो बोल्नु हुँदो रहेछ क्या।
ए है। अँ थाहा हजुर।
त्यति बेला एक झ्यालखानामा अर्को झ्यालखानामा लगिएको होइन, उसलाई त झन् कति ढुङ्गाहरू, पास्टरले त जेलमा लग्दा एउटा पनि पिटाइ खानु भएन नि त उहाँले, किन धर्मगुरु हो भनेर पिट्दैन रहेछ।
हो अँ अँ हो हो।
अहिले मानव अधिकार भएको भएर पहिला जस्तो नहुँदो रहेछ।
ए हजुर।
तर पावललाई त्यस्तो पिटिएको, साङ्लाले बाँधेको होइन, त्यो ठिङ्गुराहरू लगाइएको होइन, हात खुट्टामा त्यस्तो भएको, त्यो घटनाले चाहिँ मलाई एकदम उत्साह दियो।
हजुर हजुर। हो
अनि प्रभुमा धेरै हिम्मत दियो कि त्यसपछि झन् त्यसपछि चाहिँ प्रभुमा अझ धेरै बलियो भएर काम गरियो।
हो हो।
अनि पास्टर जेलमा बसे पनि त्यहाँभित्र पनि राम्रो काम भयो, अब 5-6 जनालाई ग्रहण गर्नुभयो, धेरै राम्रो भएको छ।
हजुर। हो। प्रचार गर्ने मान्छेले त जहाँ पनि होइन, प्रभु पावलले जस्तै होइन, जहाँ पनि गर्नेछन् होइन त।
हजुर
हो, एकदम तपाईँको प्रार्थना पनि बलियो भयो। त्यसको साथसाथै चाहिँ हजुरलाई साथ दिने नेपाल मात्रै नभएर संसारकै मान्छेले प्रार्थना गरिराखेको थिए होइन।
हजुर।
हामी पनि धेरै प्रार्थना गरिरहेको थियौँ। सबले जहाँ गयो केशव आचार्यको लागि प्रार्थना गरौँ, पास्टर केशव आचार्यको लागि प्रार्थना गरौँ सुनिन्थ्यो होइन। संसारमै प्रार्थना गरिरहेको थिएँ। अनि धेरैले नि कतिजनाले मेरो साथीहरू पास्टरहरू काठमाडौँको तिरकोहरूले कता कताले हजुरको कुराहरू बुझ्न चाहिराख्नु भएर मलाई फोन गरिराख्नुहुन्थ्यो कि के छ त्यहाँको, के छ, के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ कि कस्तो छ भनेर सोधिराख्नु भएको थियो कि।
होइन, यसमा त म प्रभुप्रति धेरै धन्यवादी छु अनि हाम्रो क्रिस्चियनहरूमा एकदमै धन्यवादी छु, किनभने उहाँहरूले धेरै प्रार्थना गर्नुभयो।
हजुर, ओ धेरै प्रार्थना हो।
सायद यो प्रार्थना नगरेको भए पास्टर निस्किन असम्भवै थियो कि, असम्भव थियो।
हजुर,
उहाँलाई हानिसकेको थियो, पक्रिसकेको थियो, 2 वर्ष हानिसकेको थियो नि त।
हो,
तर प्रभुको अनुग्रह निस्किनु भएको, यति प्रार्थना गर्नुभयो कि मलाई एकजना पास्टरले भन्नुभएको 3 जना पास्टर आमा र अरू 2 जना सहित उहाँहरू चर्च जानुभएको, फर्केर आउँदा एकदमै कक्रक्कै भएर आउनुभएको थियो अरे कि। उहाँले त्यति बेला चाहिँ रियलाइज गर्नुभयो अरे मान्छे पानी नखाँदाखेरि कस्तो सुक्ने रहेछ फेसहरू भनेर।
हो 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 हो
त्यो उहाँहरू पानी सहितको प्रार्थना गर्नुभएको रहेछ क्या, त्यो उपवास प्रार्थना गर्नु, पानी नखाइकन ड्राई भन्छ नि, ड्राई उपवास बस्नु भएको रहेछ।
हो हो हजुर,
एकजनाले त यसरी उपवास बस्नु भएको रहेछ कि जबसम्म उहाँ निस्किनुहुन्न तबसम्म बस्छु अरे कि।
ए हो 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 हो
उपवास बस्छु भनेपछि त अब पास्टर ननिस्केर भएन, कसैले मर्न दिनु भएन नि होइन। कोही कोही त अब हिँडेर डोल्पा पुग्छु भनेर बाटोमा पुगिसक्नु भएको रहेछ कोही कोही, त्यस्तो टाइपको।
हो, कति प्रेम गर्ने उहाँलाई है।
हजुर, धेरैले उपवास प्रार्थना गरिदिनु भयो होइन।
हजुर,
अब त्यति बेला केस लड्न धेरै पैसा पनि चाहिएको थियो कि, आर्थिक रूपमा पनि सहायता गर्नुभयो। नत्र हाम्रो लागि त अब थिएन क्या। पास्टर त कस्तो खालको मान्छे हो भने, मेरो जे छ नि, भर्खर विवाह भएकै बेला उहाँले मलाई एउटा कुरा भन्नुभएको, मेरो जे हो त्यो सबै परमेश्वरको हो, मसँग प्रभु बोल्नुभयो भने घर गाडी जग्गा जमिन अरू सुनसान जे छ नि म सबै दिन सक्छु, तिमीलाई दिन्न र तिमी र मबाट जन्मेको बच्चालाई दिन्न भन्नुभएको मान्छे हो कि उहाँ चाहिँ। त्यही भएर जम्मा त केही पनि गर्नुभएको थिएन कि खासै होइन, चर्चकै लागि उहाँ चर्च बढाउने जग्गा चर्चकै लागि मात्रै छ क्या, एकदमै लगानी धेरै।
हो है, हो हो हो
त्यही हो, आफू खानुहुन्छ होला लाउनुहुन्छ होला त्यति हो कि होइन, अरू त सबै।
हो
अनि त्यस्तो भन्ने मान्छे, तर प्रभुले यस्तो गराइदिनु भयो कि अचम्म तरिकाले त्यहाँ तिर्नुपर्ने सबै कुराहरू प्रभुले जुटाउनु भयो क्या, प्रभुको छोराछोरीद्वारा नै जुटाउनु भयो, अचम्म काम गर्नुभयो।
हो हो उहाँ आफै नि होइन, आफै नै असल भएको कारणले होइन, प्रभुलाई राम्रोसँग उहाँले चिन्नुभएको, परमेश्वरसँग बातचित गर्न सक्ने मान्छे, रात दिन गर्ने मान्छे भएको कारणले होइन, परमेश्वरले उहाँको नि सबै पुकारा सुन्नुभयो नि होइन र।
हजुर, म भर्खर विवाह गरेर आउँदा उहाँलाई भन्थेँ कि उहाँको त्यो जुन छ नि त्यो जीवनशैली देखेर मलाई चाहिँ कस्तो बेवकुफसँग बिहे गरे जस्तो लाग्थ्यो क्या, आफ्नो लागि छैन, बच्चा पेटमा आइसक्यो, आफूलाई धेरै बुद्धिमान लाग्थ्यो क्या त्यो बेला चाहिँ। अनि मलाई भन्थ्यो तपाईँ कस्तो खालको मान्छे, जस्तै डेलिभरी हुन जानु परेन पैसा चाहिन्छ क्या, प्रार्थना गरेर हुन्न भन्ने खालको मान्छे हो क्या म चाहिँ, त्यस्तो खालको मान्छे हो।
हो
अनि पास्टरले भन्नुहुन्थ्यो कि हामी प्रभुको लागि दिन्छौँ, प्रभुको लागि जान्छौँ, प्रभुको लागि गर्छौँ भने मेरो छोरालाई पढाउँदा बच्चा जन्मिँदा यदि अभाव भयो भने त प्रभु जिउँदो छैन भन्ने कुरा हो नि त, प्रभु त जुटाउने यहोवा यिनै हो, उहाँले जुटाउनुहुन्छ भन्नुहुन्थ्यो क्या।
हो हजुर हजुर, हो
नभन्दै उहाँ केसमा पर्दा त होइन, जब त्यो बच्चाको फिस कति नै आउँछ र, 15,000 आउला, 10,000 आउला, 5,000 आउला होइन, कम्तीमा त्यति आउला, तर कति बेला लाखौँ लाग्यो त प्रभुले जुटाउने परमेश्वर जब बच्चाको फिस जुटाउनुहुन्न र भन्ने पनि भयो क्या एक प्रकारको।
हो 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 त नि है, परमेश्वर एकदम असल हुनुहुन्छ होइन, उहाँको हामीले केही पनि बुझ्न सक्दैनौँ कि होइन र। अनि बहिनी त्यो बेलामा के हजुरको त्यो लकडाउनको बेलामा, त्यो सतावटको बेलामा, भाइ भनौँ पास्टर केशव आचार्य जेल पर्ने बेलामा चाहिँ उहाँको झन् है एकदम धेरै बृहत रूपमा विरोध पनि आयो, बृहत रूपमा यता मण्डलीमा पनि वृद्धि भयो होइन र।
विरोधी भयो। हजुर,
अनि त्यहाँ वृद्धि हुँदा त एकदम खुसी हुनुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो होइन र। त्यहाँ चाहिँ बृहत रूपमा चाहिँ फेरि विरोध आउँदाखेरि होइन, जहाँ पनि कमेन्टहरूमा हेर्दाखेरि जता पनि होइन अलिकति विरोधकै कुराहरू थियो नि त त्यहाँनिर, त्यसलाई कसरी तपाईँहरूले के भन्ने?
त्यसलाई चाहिँ म के भन्छु भने हजुर अलिकति अब मिडियामा आउँदै हुनुहुन्छ होइन, अब बिस्तारै हजुर अनुभव गर्नुहुन्छ एकदमै।
हजुर हो
किनभने जो मान्छे चाहिँ यस्तो एउटा कुरा बुझ्नु, जहाँ फलेको हाँगो हुन्छ नि त्यहीँ झटारो जान्छ क्या।
हजुर हो
गुप्त रूपमा बस्ने, चुपचाप बस्ने, जे छ त्यसैमा चुप लागेर बस्छ भने त्यसलाई सतावट आउँदैन।
आउँदैन,
अब जस्तै बाइबलमा हेऱ्यो भने पास्टर बुवालाई अनौठो, हामीलाई के अनौठो भएको होइन नि त, बाइबलमा त मारिएका छन् चेलाहरू, हामीलाई के सतावट आयो भने।
हो
जस्तै मानव पास्टर केशवले यदि अब जस्तै कुनै नराम्रो काम गरेर जेलमा गएको भए र सतावट आएको भए त्यति बेला रिग्रेट गर्नुहुन्थ्यो क्या। हामी त गर्व गरेको, किनभने जेल प्रभुको नाउँमा जेल जान पनि योग्यको हुनु पऱ्यो नि भन्ने भएको झन् हामीलाई चाहिँ।
हो हो योग्य हो
त्यसको लागि कति मान्छेहरूले प्रभुको लागि चाहेर जेल जान सकिरहेन होइन, प्रभुले त्यो मौका दिनुभयो, अवसर दिनुभयो उहाँको लागि।
अनि त हो
किनभने पास्टर केशव जहिले पनि भन्थ्यो प्रभु म तपाईँको लागि मर्न पनि तयार छु, मर्न पनि तयार छु भन्नु, त्यो एउटा परीक्षा घडी पनि हुनसक्छ। ल जेलमा जाँदा तेरो अवस्था कस्तो हुन्छ, मर्नको कुरा गर्दैछस् भनेर सायद प्रभुले त्यो हामी त्यति बेला कस्तोमा हामी के बोल्छौँ, के हेर्छौँ, के गर्छौँ, त्यति बेला हामी कतिको हताश हुन्छौँ, निराश हुन्छौँ भन्ने कुराको एउटा परीक्षा पनि हुनसक्छ क्या।
हो। अँ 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 हो।
अनि यो त अहिलेसम्म पहिले होइन, त्यो जेलमा जानुभन्दा पहिलेदेखि आइरहेको थियो, अहिलेसम्म आइरहेछ, त्यो पछि पनि रहनेछ कि। अब पाउलाई ढुङ्गाले हानी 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 अब मऱ्यो होला भनेर छोडेको होइन त।
हो। अँ।
अनि
अनि जेल गइसकेपछि झन् उहाँ झन् के स्ट्रङ, झन् बलियो भएर जानुभयो कि, झन् संसारले चिने नि होइन। पास्टर केशव आचार्य सायद होइन पहिला पोखराले मात्रै चिनेको थियो होला, अथवा के अरे हजुरको श्रीमानको गाउँ जुम्लाले मात्रै चिनेको थियो होला, अरू कसैले फाटाफुटु चिनेको थियो होला होइन।
जुम्ला हजुर,
जब केशव भाइ जेलमा पर्नुभयो त्यसपछि त संसारले केशव भाइलाई चाहिँ कतिले हेर्न पनि रुचाउनुहुन्छ कि, अहिले हेर्न पाए पनि हुन्थ्यो भन्ने सोच्नुहुन्छ कि भेट्नको लागि।
भेट्नको लागि कतिजनाले कति धेरै प्रयास गर्न खोज्नुहुन्छ क्या, बाहिरकोहरू हुँदैन नि त कतिपटक होइन।
हजुर। ओ अँ
त्यो प्रभुको, सबै प्रभुको महिमा होस्, त्यसमा केही घमण्ड गर्नुपर्ने कारण छैन, छैन, छैन
घमण्ड गर्ने कुरा छैन होइन, यो प्रभुले नै त्यो गराउनु भएको। अँ
हजुर, त्यसमा केही पनि छैन। तर यो गालीको सन्दर्भमा चाहिँ जब हामी प्रभुमा डुब्दो रहेछौँ नि, गालीलाई केही नलाग्दो रहेछ क्या।
हो,
त्यस्तो त कतिपय क्रिस्चियनले गाली गरेर आउँछन् नि।
गरिरहेका हुन्छन्।
क्रिस्चियन त कुनै 3-4वटा च्यानलहरू मैले देखिरहेको हुन्छु क्या, त्यो 3-4वटा च्यानलले चाहिँ विरोधकै लागि खोलिरहेछ क्या।
अँ हजुर।
त्यही विरोधको ठाउँमा, कसैको विरोध गर्ने ठाउँमा अलिकति प्रभुको वचन प्रचार गरेको एकजनाको आत्मा त बाँच्थ्यो नि।
है। अँ अँ हो।
जस्तै अहिले हाम्रो यो कार्यक्रम छ कि, यो कार्यक्रममा फलानुले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि प्रभुले के गर्नुभयो भन्ने बारेमा हामीले बोल्यो भने कोही न कोहीले त उत्साह पाउनुहुन्छ, कोही न कोही प्रभुमा बाँच्नुहुन्छ नि त।
हो, उत्साह पाउँछन् नि, ओ बाँच्छन् नि।
अहिलेसम्म हजुरले अब कतिको ध्यान दिनुभएको छ पास्टर केशवलाई हामीलाई होइन, एकजनाको विरोधमा हामीले एउटा स्ट्याटस, एउटा भिडियो बनाएको छैन के।
छैन छैन, म चाहिँ त्यसलाई महसुस गरेको छु।
हाम्रो भिडियो, हजुर, हाम्रो भिडियो हाम्रो स्ट्याटसबाट हामी कुरा गर्छौँ कि पास्टर, कहिलेकाहीँ त पास्टर रिस उठ्छ नि त होइन।
अँ हो।
अनि स्ट्याटस र हाम्रो भिडियोबाट चाहिँ एक दिन पनि हामीले बोल्नुपर्ने दिन नआओस्, जबसम्म हामी संसार रहन्छौँ प्रभुको बारेमा मात्रै बोलौँ, जब सकिन्छ त्यो त न्याय गर्ने परमेश्वर हो नि भन्ने खालको छ क्या हाम्रो सोच चाहिँ।
हो। अँ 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 हो।
किन अरूलाई पर्दाफास गरेर कोही अब जस्तै यो पास्टरको केसको दौरानमा कतिजना राम्रो पनि देखिनु भयो होला, हाम्रो अगाडि कोही नराम्रो पनि देखिनु भयो होला, कतिले फाइदा उठाउनुको हामीलाई थाहा छ नि त।
हो।
तर हामीले एकजनाको विरुद्धमा मुख खोलेको छैन क्या, खोलेर पनि काम छैन।
हो। यहाँ अब भनौँ न अर्को कुरा, संसारमा हुँदासम्म त होइन हामी त मान्छे नै हो नि, संसारको रमझममा छौँ, कतिवटा संसारमै छौँ होइन।
हजुर,
तर कतिपल्ट त हामी मान्छे भएको कारणले त मन दुख्ने कुरा त हुन्छ नि होइन। कतिवटा स्ट्याटसहरू हेर्दाखेरि, स्ट्याटसहरू सरी कमेन्टहरू हेर्दाखेरि होइन, त्यो बेला कमेन्टहरू हेरिराख्नुहुन्छ कि अथवा हेर्दै हेर्नुहुन्न कि अलिकति मन दुख्ने त्यस्तो केही हुँदैन?
कमै हेर्दै हेर्दैन, किन हेर्नु दिनु, हेरे कामै छैन।
ठिक। नजाने गाउँको बाटै नसोधौँ होइन र।
त्यो हेऱ्यो भने के हुन्छ भने उनीहरूप्रति कहिलेकाहीँ अब चिनेको छ भने रिस पनि आउन सक्ला होइन, त्यसलाई देख्दा मन दुख्ला भन्ने हुन्छ।
आउन सक्छ। ओ अँ ओ
हामी हेर्दैन, हेरे पनि कस्तो खालको लिन्छ भने यसको दिमागमा यति थियो यति बोल्यो नि त, योभन्दा बढी भएको बढी बोल्थ्यो होला, यो काममा यो छैन भनेर हामी चाहिँ यस्तो पोजिटिभ, हजुर पोजिटिभमा लिन्छौँ क्या त्यो कुरालाई।
अँ ओ भित्र जे छ त्यही नै निकाल्छ होइन। हजुर हजुर।
अब येशू प्रभुलाई भिडले अब धकेली धकेली भिडबाट खसाएर मार्न खोज्थ्यो नि त, येशू प्रभुले तिनीहरूसँग बदला लिएर बस्नु भएन नि त।
हजुर हजुर।
येशू प्रभुले टङ्गाउनेहरूलाई त प्रभु यिनीहरू के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा देऊ भन्नुभयो भने यी त्यो छ नि स्तिफनसलाई ढुङ्गाले हान्दै गर्दा स्वर्ग उक्रिएको देखेको छन् के।
अँ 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 हजुर हजुर।
त्यति बेला पनि स्तिफनसले समेत प्रभु यिनीहरू के गर्दैछन् जान्दैन, क्षमा दिनुहोस् भनेर क्षमा आएको मान्छे हामीलाई त कसरी ढुङ्गा हान्न आएको छैन, कमेन्ट हानेछ, कमेन्ट हामीलाई केही दुख्दैन।
अँ आएको छैन। कमेन्ट पनि त्यही उसमा मात्रै आफ्नै मोबाइलमा हाने।
त्यो मेरो खासै फरक पर्दैन। कमेन्टमा मात्र होइन नि, पास्टरवाला त च्याटहरूमा पनि गाली गर्न आउँछन् क्या, भित्रै आउँछन् गाली गर्न।
गर्छन् गर्छन्।
तर पास्टरले गड ब्लेस you भनिदिनुहुन्छ, गड ब्लेस you, तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्, मुक्ति पाउनुभएको होस् भनिदिनुहुन्छ।
हो हो
अनि कतिले क्षमा माग्छन्, कतिले चाहिँ अझ उल्टो गाली गर्छन्
हो। लकडाउनको बेलामा त होइन धेरैले होइन टिकटकहरूमा पनि त्यो पास्टर केशव आचार्यले रुमाल हल्लाएर निको पार्ने भन्यो। अनि अभिषेक जोशीले नि धेरै भाइकै पास्टर केशव आचार्यकै नाम लिएर धेरै विरोध गरेको थियो नि है।
होला नि त होइन। मुक्ति पाउनुभयो भने त जतिले गाली गर्नुभएको छ उहाँहरू त हामीलाई सम्झिनुहुन्छ कि, त्यो चाहिँ हामी सोच्छौँ, फेरि पछिको कुरा नि सोच्छौँ कि यदि मुक्ति पाउनु, जस्तै मानव पास्टरलाई एकदमै नराम्रो गाली गर्ने मान्छेले एक दिन मुक्ति पायो भने त कुरा आउँछ नि त।
हो। हजुर।
जस्तै अघि मैले मेरो साथीले जय मुसी मुसा मुसी भन्थेँ भनेर भने नि त अहिले पनि होइन।
हो। अँ हजुर हजुर। अँ अँ
त्यस्तै गरेर एक दिन मैले पास्टर केशव यति नराम्रो कमेन्ट गर्थेँ, तर उहाँ त साँचो रहेछ नि त, प्रभु त साँचो रहेछ नि त भन्ने चाहिँ एक दिन हुनेछ क्या।
हो।
त्यो त्यस्तो।
आमेन। यो एकदम अवश्य पनि होइन। योभन्दा पहिला म हाम्रो आदरणीय आन्टी बिन्दु सिंह दाहाललाई हामी उहाँसँग कुराकानी गरेको थियौँ यो पोडकास्टमा।
हजुर,
अनि उहाँको श्रीमानलाई पास्टर देवी सिंह दाहाललाई चाहिँ जसले विरोध गर्नुभएको जवान बाबुहरू थिए नि, उहाँले नि प्रभुलाई पाएर चाहिँ पछि उहाँले चाहिँ पुलपिट अगाडिबाट भन्नुभयो अरे कि हामीले हजुरलाई यस्तो गरेको थियौँ भनेर उहाँले भन्नुभयो अरे कि।
हजुर, त्यो त हुन्छै हुन्छ क्या, हुन्छ एकदम
त्यो अवश्य नै हुन्छ होइन, हुन्छ। प्रभुलाई धेरै धन्यवाद होस् है, कुराकानी गर्दाखेरि रमाइलो भइरहेछ होइन र बहिनी?
एकदम रमाइलो भएर
विरोधको कुराहरू छोडिदिउँ, अब विरोध गर्दै गर्छन्, परमेश्वरको कामहरू हुँदै गर्छ होइन, वृद्धि हुँदै गर्छ होइन।
कसैले रोकेर रोक्न सक्दैन।
अब त्यतातिर हामी जान्छौँ भने चाहिँ फेरि हामी त्यही बाटो जान्छौँ के होइन।
हजुर हजुर,
र सङ्गत बाइबलले नि भनेछ नि त, सङ्गत हामी जसको होइन सङ्गत गर्छौँ, झिँगाको सङ्गत गरे झिँगै हुन्छ, मौरीको सङ्गत गरे मौरी नै हुन्छ होइन।
नराम्रो ठाउँमा पुगिन्छ।
त्यताको कुराहरू छोडिदिउँ।
हजुर,
अब यता सेवकाईकोतिर लागौँ है बहिनी। हजुरको सेवकाईहरू यति बृहत रूपमा बढ्दै गएको छ, बढ्दै गएको छ होइन। अहिले त हजुरलाई सम्हाल्नै नसक्ने जस्तो विश्वासीहरू पनि भइसक्नु भयो जस्तो लाग्छ के। अनि हजुरहरूलाई सहायता गर्ने पनि हुनुहुन्छ अगुवाहरू सबै कुराहरू होइन। अनि विशेष गरी आज तपाईँसँगै नै कुरा गर्छु है, बाबुहरू सानसानै छ, अनि हजुर एउटा भनौँ न एउटा जवान यङ एकदम जवान गुरुआमा हुनुहुन्छ, प्लस सहायक पास्टर पनि हुनुहुन्छ होइन। त्यहाँ त्यत्रो विश्वासी नयाँ पुरानो सबै आउँदाखेरि उनीहरूलाई चाहिँ कसरी हजुरले चलाउनुहुन्छ अथवा कसरी उनीहरूलाई सेवा गर्दै हुनुहुन्छ त?
हाम्रो चर्चमा चाहिँ अब पास्टर केशव त सिनियर पास्टर भइहाल्नुभयो, म लगायत दुईजना अरू पास्टर पनि हुनुहुन्छ, हामी चारजना छौँ चर्चमा पास्टर, अनि डिकनहरू हुनुहुन्छ होइन, अरू अब भोलिन्टियरहरू हुनुहुन्छ।
हजुर हजुर
हामी मिटिङ बसिरहन्छौँ टाइम टाइममा, अनि बस्दै गर्दा चाहिँ कसले कसलाई सम्हाल्ने, कसरी सम्हाल्ने भनेर हरेकलाई जिम्मा दिएको चाहिँ हामीले।
हजुर हजुर
अनि त्यति बेला चाहिँ अब शनिबारको दिनमा चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई होइन, किनभने धेरैजनाले फेरि भेट्न खोज्ने भनेको पास्टर बोलाएर मलाई नै हुन्छ होइन, हामीलाई भेट्न खोज्नुहुन्छ, अब एउटै मान्छेले धेरैलाई भेट्न सकिँदैन नि त।
हजुर हजुर
अनि फेरि सबैलाई ग्रुपमा भेट्न सजिलो हुन्थ्यो, फेरि आफ्नो मनका कुराहरू हुन्छ कतिलाई होइन, प्राइभेटली भन्न मन लाग्ने हुन्छ नि त, आफ्नो कुराहरू अरूको अगाडि पुग्न गाह्रो लाग्ने हुन्छ, त्यो भएको भएर अलिक गाह्रो हुन्छ हामीलाई शनिबारको दिनमा।
हजुर हजुर
हामी त शनिबार 1-2 बजीसम्म त हामी भिडभाडमै हुन्छ कि चर्चमा, 1-2 बजीसम्म।
है
अनि हाम्रो 2 बजे बस छुट्छ, बस पनि छ हाम्रो।
हजुर
बस छुट्ने बेलामा चाहिँ अब बसको कारण पनि उहाँहरू छिटो निस्कनुहुन्छ। अनि त्यसपछि चाहिँ अझ अरू अरू गर्दा हामी लगभग 3-4 बजी छ हाम्रो लगभग शनिबार चाहिँ चर्चमै बुझ्छ क्या हाम्रो। अब त्यसरी चाहिँ हामीले सम्हालिरहेको छौँ। प्लस हाम्रो अब अरू घरेलु सङ्गतिहरू यताउतामा चाहिँ अब डिकनहरू हुनुहुन्छ, एरिया वाइजको लिडरहरू हुनुहुन्छ, प्लस अब अरू सहायक पास्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ सम्हाल्नुहुन्छ
हजुर। ए अनि अब कति दिदीबहिनीहरूले त हजुरलाई कति भेटेर भित्री कुराहरू मनको कुराहरू भन्ने इच्छाहरू होला नि होइन, कसैले फोनबाट अनि कसैले भेटेर नै एक्लै अघिको जस्तै भन्नुभयो नि, भेटेरै कुरा गर्न मन लाग्ने हुन्छ नि होइन। उहाँलाई तपाईँले कतिको समय दिन सक्नुहुन्छ?
शनिबारको दिनमा।
होइन अरू बेला पनि अब पीडा भएको दिदीबहिनीले जुनै समय पनि आधा रातमा पनि फोन गर्न सक्छ नि होइन र?
अरू दिनमा त म यस्तो छ, हाम्रो चाहिँ के छ भने हाम्रो घरको रुल्स होइन, चाहे हामी जति थाकौँ, हामी जति सुकै जेसुकै भए पनि, जति बिजी भए पनि पास्टर बुवाको र मेरो मोबाइल कहिले पनि हाम्रो साइलेन्टमा हुँदैन, चाहे राति भए पनि, राति 12-1 बजे भए पनि फोन उठ्छ हाम्रो।
अँ अँ हजुर
किन भन्दा कुनै कुनै फोन नम्बर चाहिँ एउटा अहिले चाहिँ हाम्रो जुन मिडियामा राखेको फोन नम्बर चाहिँ धान्नै नसरेर अर्कोलाई दिएको छ, अर्कोले चलाउनुहुन्छ, उहाँले चाहिँ फोन गरिदिनुहुन्छ लिडरले होइन, हाम्रो एकजना लिडरलाई दिनुभएको छ। अनि पास्टर बुवाको चाहिँ अब एकदमै धेरै भयो भनेर आफ्नो चर्चकोहरूलाई सबैले दिनुभएको छ, बाहिरकोलाई दिनुभएको छैन। कति कति त्यसरी हुँदा पनि राति 12-1 बजे भए पनि त्यो फोन उठ्छ कि हाम्रो चाहिँ प्रार्थना गर्नुको लागि उठ्छ।
हजुर अँ ए अँ हजुर
किनभने हामी त्यही कामको लागि छौँ भने झ्याउ मान्ने, गाह्रो मान्ने, अल्छी मान्ने या बोर मान्ने गर्नु भएन। त्यो भएर त्यो सायद पास्टर बुवाबाट मैले सिकेको भएर ममा पनि त्यही छ, जति बेला पनि जसको लागि पनि हामी एभाइलेबल हुन्छ। अब त्यो ठाउँमा छैन भने त भन्न मिलेन होइन, छौँ भने चाहिँ दुःख परेको लागि जस्तो सुकै अवस्थामा पनि हामी सहायता गर्छौँ, भेट्छौँ, उत्साह दिनुपर्ने कुराहरू जे दिनुपर्छ त्यसमा।
ए कुनै कुनै दिदीबहिनीहरू यस्तो आउँदैनन् हजुरलाई केही कुराहरू मनको कुरा एकदम कसैलाई नभन्नु है पास्टर नियामा मलाई यस्तो भयो समस्या के गर्ने होला भनेर त्यस्तो भन्ने दिदीबहिनी हुन्छ नि, उनीहरू फोन गरेर भेटेर भन्नुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। हजुर, पर्सनली कुराहरू जस्तै श्रीमान श्रीमतीको कुराहरू भयो है, त्यस्तो जस्तो कुराहरू सेयर गर्नुहुन्छ।
अँ ए अनि उहाँहरूलाई चाहिँ तपाईँले त्यो उहाँहरूको समस्यालाई उ गरिदिनुहुन्छ उनकै?
प्रार्थनाद्वारा, उत्साहद्वारा काउन्सिलिङ गरेर चाहिँ जे होस् गरिन्छ प्रभुको अनुग्रहबाट।
हजुर अँ अँ कसैलाई पनि नभन्नु है गुरुआमा भनेर भनेको कुराहरू चाहिँ, अनि त्यो कुराहरू चाहिँ हजुरले उहाँको समस्या त उ गरिदिनु भयो, पुरा गरिदिनु भयो होइन, समस्या छुटकारा दिनुभयो समस्याबाट। तर त्यो कुरा चाहिँ फेरि हजुरले पास्टर केशवलाई यस्तो लिएर आएको थियो एउटा बहिनीले दिदीले भन्नु चाहिँ भन्नुहुन्न?
मेरो एउटा कुरा हाम्रो पास्टर बुवा र ममा चाहिँ के छ भने हाम्रो दुईजनामा एउटा पनि कुरा लुक्दैन।
अँ
अब हाम्रै चर्चको चाहिँ एकदमै गोप्य, जो चाहिँ पास्टर बुवालाई सुनाउँदा उहाँहरू लाजमा पर्ने खालको हुनुहुन्छ भने चाहिँ भन्दिनँ होइन, जसले गर्दा भोलि पास्टर बुवाले हेर्दा ए यस्तो रहेछ भन्ने खालको कति विगत पनि हुन्छ नि त, नराम्रो विगत पनि हुन्छ नि त होइन, कोही कोहीले त्यस्तो पनि सुनाउनुहुन्छ, त्यस्तो कुरा चाहिँ भन्दिनँ होइन भने भन्छु म।
हजुर अँ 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 हजुर
सबै हाम्रो कुरा चाहिँ पास्टर बुवाको र मेरोमा सेयर हुन्छ।
यसो कुनै दिदीबहिनीले भनेको कुरा नि भन्नुहुन्छ?
हजुर, यस्तो यस्तो रहेछ उहाँहरूकोमा, हामी प्रार्थना गरिदिउँ हुन्छ।
ए
अब त्यसमा भनेर खासै छैन।
अँ अँ
पास्टर केशव फेरि कस्तो अर्कै हुनुहुन्छ क्या, प्रार्थना गरिदिने, बाहिर कुराहरू नखोलिदिने टाइपको हुनुहुन्छ, एकदमै अर्कै टाइपको हुनुहुन्छ।
अँ जे होस् गोपनीयतामै। अँ हजुर।
बरु म चाहिँ कतिपल्ट अलि छिटो गर्छु, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न।
है।
त्यही भएर हामी दुइटा मिलेर फेरि प्रार्थना गरिदिन्छौँ।
अँ अँ
एकदम दयालु हुनुहुन्छ। यदि उहाँलाई भन्यो भने यदि सहायता दिन मिल्ने खालको भयो भने उहाँबाटै आउँछ नि त। फेरि मेरो चाहिँ कस्तो छ भने कति कुराहरू उहाँलाई सल्लाह नगरिकन चाहिँ कति कुराहरू डिसिसन लिँदिनँ क्या मैले, त्यो भएको भएर पनि उहाँलाई चाहिँ मैले सेयर गर्छु।
हजुर। हजुर हजुर।
अनि श्रीमान श्रीमती भनेको हामी दुई होइन नि त, एउटा नै हो।
ए हजुर हजुर। अँ अँ होइन, कतिले त फेरि ला भन्दै नभन्नु है पास्टर बुवालाई पनि भन्ने खाले त आउँदैनन्।
फेरि यस्तो हुन्छ, मलाई चाहिँ कस्तो खालको हुनुहुन्छ भने, मलाई चाहिँ एउटा प्रभुलाई धन्यवाद होस् होइन, मलाई भन्दा बढी पास्टरवाला हेरेर आउनुहुन्छ क्या।
अँ है।
हजुर, म यस्तोसम्म मान्छे आउनुभएको छ। अब म त्यहीँ छु, दुःख नमान्नुहोस् है, मलाई हजुरभन्दा पास्टर धेरै मनपर्छ भन्नेहरू हुनुहुन्छ क्या, दिदीबहिनीहरू क्या।
अँ अँ हजुर हजुर।
फेरि म ढोका खोल्दै गर्दा म ढोकामा हुन्छु, दौडेर उहाँतिर जाने खालका हुनुहुन्छ क्या। त्यो भएर त्यसमा केही लाग्दैन मलाई।
हजुरलाई भन्दा नि उहाँप्रति चाहिँ धेरै विश्वास।
हजुर हजुर, विश्वास भन्दा पनि अब उहाँ, म चाहिँ अब कहिलेकाहीँ टाइम मिलाएर वचन बोल्छु, उहाँ धेरै बोल्नुहुन्छ, त्यही भएर धेरै सुन्ने भएको भएर पनि एउटा बुवा जस्तो लाग्छ होला धेरैले।
अँ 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 अँ
अब
नकारात्मक सोचाइ होइन, तर उहाँ पास्टर केशवसँग चाहिँ कुरा गर्नलाई सहज हुने होला नि, त्यो कारणले नि हुनसक्छ होइन र?
पोजिटिभ। हजुर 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 हजुर, उहाँ अब मभन्दा अझ बलियो हुनुहुन्छ विश्वासमा भन्ने लाग्छ होला होइन, केही न केही त लाग्छ होला नि त।
अँ ओ ओ केही न केही त लाग्छ होला।
मसँग चाहिँ साइलेन्टली सेयर गर्न चाहनुहुन्छ भने उहाँसँग चाहिँ एकदम एक्साइट भएर हुन्छ नि, एक्साइटेड भएर नजिक हुने, त्यो प्रभुको कुरा सिक्न चाहनेहरू हुनुहुन्छ, त्यस्तो पछ्याउनेहरू धेरै हुनुहुन्छ।
अँ अँ हजुर हजुर। अँ अनि हजुर त यति बिजी हुनुहुन्छ कि बहिनी होइन, परिवार भनौँ, घर हेर्नु पर्यो, त्यत्रो मण्डलीको विश्वासीहरूलाई याद गर्न पर्यो, सेवा सङ्गति त छँदैछ होइन, नानी बाबुहरू छन्, विभिन्न कुराहरू छन्, फेरि समाजको कुराहरू छ, विभिन्न कुराहरू छन् नि होइन, लेखनाथको पनि समाज छ होइन र?
हजुर,
अनि त्यसबाट नि तपाईँ फेरि युट्युबमा नि बोलिरहनुहुन्छ कि, वचनहरू दिइराख्नुहुन्छ कि, त्यो कसरी मिलाउनु भएको छ?
यस्तो छ, घरको चाहिँ जिम्मेवारी ममा लगभग छैनै जस्तो भन्ने नि हुन्छ। हाम्रो कस्तो छ भने एउटा आज चाहिँ घरमा पाहुना आए है, घरमा यो काम छ है भनेर चाहिँ सेवकाईमा चाहिँ रोकिने वातावरण छैन।
हजुर।
सुरु सुरुमा म त्यस्तो थिएँ। पास्टर नै कस्तो हुनुहुन्छ भने एक दिन खाना नखाएर केही हुन्न, एक दिन यस्तो नभएर केही हुन्न भन्ने टाइपको, पाहुना आयो भने पाहुनाले आफै बनाएर खाओस् टाइपको के। पास्टर चाहिँ एकदमै त्यो सेवकाईमै गर्नुपर्छ भन्ने भएको भएर घरको चाहिँ त्यति जिम्मेवारी छैन। घरमा सहायता गर्ने हुनुहुन्छ होइन, छोराहरूलाई अब टाइम दिने हो, छोराहरूलाई हेर्ने हो, पढाउने हो, त्योभन्दा बढी खासै म अहिले घरमा चाहिँ अब त्यो कुरामा टाइम दिनु पर्दैन। जस्तो सुकै भए पनि घरको मान्छे बोकेर हिँड्ने खालको पास्टर भयो क्या, ताला लाएर भयो हिँड्ने खालको हुनुहुन्छ, त्यो कुरामा चाहिँ गाह्रो भएन। अब सेवकाईको कुराहरूमा चाहिँ अब लिडरहरू धेरै खटाएको भएर धेरै ठाउँमा पहिला चाहिँ एकदमै जानु पर्थ्यो, धेरै त्यो हुन्छ नि हरेक ठाउँमा पुग्नु पर्थ्यो, अहिले त्यति साह्रो छैन। त्यसमा नै प्रभुलाई धन्यवाद होस्। अब यो वचनको कुराहरू भयो, नजिकै छ रेडियो स्टेसन, जानलाई खासै गाह्रो भएन। अनि अब वचन चाहिँ त्यो अब चर्चमा भएको बेलामा बोल्नै पर्ने हुन्छ, मैले केही गर्नु पर्दैन, रेकर्ड गर्ने रेकर्ड गरिदिएर हालिदिने हो।
हजुर।
त्यो भएर मलाई एउटा कुरा याद आउँछ कि जब हामी प्रभुसँग रहेर सेवकाई गर्छौँ नि, त्यो मान्छेलाई बोझ जस्तो लाग्दैन अरे कि, धेरै बिजी छु जस्तो पनि लाग्दैन अरे क्या।
हो, राइट। अँ
त्यो भएको भएर हामी चाहिँ रमाउँदै क्या, एकदमै रमाइलो गर्दै, कतिपल्ट हामीलाई कतिले फोटो हालेको देख्नुहुन्छ, भिडियो हालेको देख्नुहुन्छ होला कि।
हजुर। अँ
अब पास्टरको मेरो हाम्रो के हुन्छ नि, त्यो कामकै लागि गएको हुन्छ या हामी त्यो सुसमाचारमा गएको हुन्छ।
हजुर। अँ
अनि हाम्रो जेल मिनिस्ट्री पनि छ कि, हामी जेलहरूमा पनि सहायता गर्छौँ जो कैदीहरूलाई, बाइबलको पद अनुसार होइन, म जेलमा हुँदा तिमीहरू मलाई भेट्न आएनौ भन्ने छ नि त, म भोको हुँदा तिमीहरूले मलाई खुवाएनौ।
हजुर हजुर। अँ हजुर। अँ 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 अँ
त्यो भएको भएर हामी जेल मिनिस्ट्री पनि गर्नुपर्ने हुन्छ, त्यस्तोमा पनि जान्छौँ।
अँ
टाढा टाढा गएको अलिक सिन हुन्छ, पोखरा जस्तो ठाउँ होइन, अनि अलिक डाँडा काँडै हुन्छ, यसो फोटो खिचिहालिदियो, ओहो घुमे जस्तो नि हुन्छ, तर भित्र अर्कै काम भइरहेको हुन्छ। त्यो रमाइलोको साथ सेवकाई गरिरहेछ।
यो हप्तै पछि हाल्नुहुन्छ कि कति कति समयमा हाल्नुहुन्छ युट्युबमा वचनहरू?
युट्युबमा चाहिँ हाम्रो हप्तामा एउटा त आउँछै आउँछ, त्यो चर्चको एउटा आउँछ होइन त्यो भिडियो, अनि एउटा दुइटा फाटाफुट्टा अरू पनि आइरहेको आउँछ।
अँ हजुर। हजुरको नि राखिराख्नुहुन्छ नि होइन?
हजुर
हुन्छ। बहिनी, अघि हजुरले पाहुनाको विषयमा भन्नुभएको थियो नि है, यो चाहिँ मलाई अलि त्यसको प्रश्न गर्न मन लाग्यो कि धेरै दिदीबहिनीहरू भनौँ न, हजुर अरूहरूको मण्डलीको त मलाई थाहा छैन, मेरै मण्डलीको नि कोही कोही कहिलेकाहीँ चाहिँ पाहुनाको कारणले चाहिँ रोकिनुहुन्छ के। शनिबारको दिन पाहुना आयो भने किन आउनु भएन नि बहिनी सङ्गति, अथवा किन आउनु भएन दिदी भने त पाहुना आइदिएर पाहुना आइदिएर भन्ने कुरा के, धेरै पाहुनाको कारणले चाहिँ रोकिन्छन् सङ्गतिमा।
हजुर,
यसलाई हजुरले के भन्नुहुन्छ? अघि चाहिँ म त पाहुनालाई पनि लिएर जान्छु कसो के भन्नुभएको थियो कि?
हाम्रोमा भयो भने चाहिँ सकभर हामी पाहुनालाई लिएर जान्छौँ। क्रिस्चियन भयो भने त ऊ आफै जानुहुन्छ, उहाँहरूलाई भन्नै परेन होइन।
हजुर। अँ अँ
अब हिन्दूहरू हुनुहुन्छ भने जस्तै मेरो नन्द चाहिँ क्रिस्चियन होइन कि, उहाँ चाहिँ उहाँ आउनुभयो भने उहाँलाई थाहा छ, उहाँहरू कुनै आएर रोक्नेवाला छैन भनेर, कि आफै खाना पकाएर खानु पऱ्यो, सकभर उहाँ चाहिँ चर्च जानुहुन्छ। त्यस्तै अरू पाहुनाहरू आउनुभयो भने पनि उहाँहरू प्रभुमा हुनुहुन्न भने हामी चर्चमा लिएर जान्छौँ। अब उहाँहरू जाने खालको हुनुहुन्न भने चाहिँ ल आफै पकाउने, अब यदि पकाइदिएको छैन आफै पस्किने, खाने, बस्ने, हामी चाहिँ जानैपर्छ भने चाहिँ हामी हिँडिहाल्छौँ कि त्यस्तो खालको।
अनि अरू दिदीबहिनीहरू के अब फेरि पाहुना आएको बेलामा पाहुना रिसाउने कि कता नि आएको पाहुना त्यो हुन्छ नि होइन, तर कसरी उहाँलाई चाहिँ कसरी हजुरले सल्लाह दिन सक्नुहुन्छ?
हामीले चाहिँ यस्तो बनाउनु पर्छ होला जस्तो लाग्छ। हाम्रो चाहिँ के खालको बनाउनु पर्छ भने हामी पाहुना धेरै आदर गर्छौँ, धेरै माया गर्छौँ,
हजुर। फेरि बाइबलले अतिथि सत्कार कायम राखनी भनेछ रोमी 12:13 ले होइन र?
हजुर एकदमै त्यो गर्छौँ, तर हामी चाहिँ प्रभुको टाइमलाई चाहिँ प्रभुलाई नै दिन्छौँ भन्ने खालको चाहिँ एउटा फिक्स गरिदियो भने दुःख नमान्दो रहेछ क्या उहाँहरूले।
अँ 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 हजुर।
जति ठुलो पाहुना अथवा जति नजिकको आए पनि उहाँहरूलाई के छ भने मनमा उनीहरू चाहिँ आजको शनिबार चाहिँ बस्दै बस्दैन भन्ने छ कि उहाँहरूलाई।
हजुर।
त्यो भएको भएर बरु पहिला पहिला चाहिँ एकजना अस्ति हाम्रो फुपू आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो पहिला पहिला तिमीहरूलाई कल गर्न ए जतिलाई पनि उठाइहाल्छ भन्ने हुन्थ्यो, यहाँ आएर थाहा पाएँ तिमीहरू कति धेरै बिजी रहेछ भनेर।
अँ
अहिले चाहिँ मैले फोन गर्दाखेरि धेरै सोच्नुपर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो कि उहाँले थाहा पाउनुभयो यिनीहरू प्रभुको लागि कति धेरै दौडेको रहेछ भने हामी नै रोकिनुपर्छ भन्ने चाहिँ त्यो माइन्ड सेट हुँदो रहेछ क्या।
अँ अँ हजुर। हजुर।
जब हामीले चाहिँ उहाँलाई हो त नि आज पाहुना आउनुभयो भन्ने होइन, त्यो एक प्रकारले उहाँलाई आदर नगरेको त होइन नि त, खान लाउन बस्न त दिएको छ नि त, तर केही समय 2 घन्टा निकालेर म प्रभुको लागि जान्छु भन्दाखेरि दुःख मान्नुहुन्न होला जस्तो लाग्छ कि।
अँ अँ हजुर।
तर हामीले त्यो बुझाउन सक्नुपर्छ, परमेश्वर चाहिँ हाम्रो लागि कति धेरै महत्त्वपूर्ण हो भनेर चाहिँ बुझाउन सक्नुपर्छ।
परमेश्वर र पाहुनामा चाहिँ के महत्त्व छ भन्ने कुरा रोज्न पनि सक्नु पर्यो।
हजुर हजुर हजुर, हरेक कुरालाई चाहिँ हामीले हरेक समयमा टाइम, पछि म त्यहाँबाट फर्केर आएँ भने मजाले बसौँ है हजुर, अब हामी त्यसरी भन्छौँ, पछि मजाले बसौँ घुमाउँला है एकदम बरु, तर अहिले चाहिँ हामी जानुपर्छ भन्यो भने हुन्छ हुन्छ, अब उहाँले नै भन्ने त कुरै हुन पाउन हो है, हुन्छ हुन्छ भन्नुहुन्छ।
होइन हो, त्यो पनि हामीले बानी पार्नुपर्छ कि होइन र?
हजुर, एक दिन त हाम्रोमा के भएको छ भने एकजना नानी बस्थिन् पहिला होइन, अनि धेरै वर्षदेखि उनको बुवा मम्मी हराउनु भएको, अनि पछि उहाँ भेटिनु भयो क्या, अनि उहाँहरू लिन आउँदै हुन्थ्यो, त्यो दिनमा शनिबार परेको थियो कि, तर उहाँहरू भनेको टाइममा आउन सक्नु भएन।
हजुर। हजुर।
अनि हामीले भन्यो नानी तिमी आफै खाना खुवाऊ, बुवा मम्मीलाई अब कसरी हुन्छ अब बिदाई गरेर चर्चसम्म ल्याएर आऊ, त्यसपछि हामी तिमीलाई त्यहीँबाट बिदाई गर्छौँ। उहाँहरू फेरि बस्नेवाला पनि थिएन कि, पछि फर्केर आएर उहाँहरूसँग हामी टाइम स्पेन्ड पनि गर्न सक्नेवाला थिएनौँ।
हजुर। हजुर।
तर हामीले चाहिँ चर्चलाई यति धेरै महत्त्वपूर्ण हामी ठान्छौँ प्रभुलाई भनेर हामी गयौँ। उनले खानासाना आफै खुवाइरहेछन्, अनि चर्चमा ल्याएर नि मजाले बसेर कुरा गऱ्यौँ।
हजुर।
हजुर बुझ्नुहुन्छ यस्तो कुराहरू, हामी चाहिँ अब यहाँको पास्टर नै हो, हामी चर्चमा आउनै पर्ने हुन्छ, हामी आजको दिनमा हामी सबैजना मिलेर प्रभुलाई आराधना गर्नुपर्ने हुन्छ भन्दा होइन होइन ठिक छ ठिक छ हामी बुझ्छौँ भन्नुभयो।
हजुर। ए
त्यसो तरिकाले हामीले चाहिँ जस्तो पहिल्यैदेखि बनायो नि त्यो बाउन्ड्री बनाइदियो भने मान्छेले बुझ्दो रहेछ कि यिनीहरू हामीलाई धेरै माया गर्छ, यिनीहरू हामीलाई आदर पनि गर्छ, तर यिनीहरूको यो यो समयमा चाहिँ यिनीहरूले हामीलाई समय दिँदैन, परमेश्वर दिन्छ, तर त्यसपछि फेरि हामीसँग राम्रो छ है भनेर चाहिँ एउटा त्यो क्रिएट गरिदियो भने दुःख मान्ने मान्छे दुःख नमान्दो रहेछ क्या।
हजुर। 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 हजुर।
जस्तै मैले हजुरलाई हिजो अस्ति हजुरले मलाई मङ्गलबारको दिनमा भन्नुभएको थियो नि त, हाम्रो सारा रात प्रार्थना सोमबार छ, मङ्गलबारको दिनमा म एकदमै यस्तो हुन्छु भनेर मैले भनिदिएँ राम्रोसँग, अनि हजुरले बिउँदोबार टाइम मिलायो नि त, हजुरलाई दुःख लाग्यो नि त।
हजुर। हजुर।
मैले चाहिँ सक्छु भनेर जेन तेन गरेर मङ्गलबार भन्ने, तर त्यो दिन नसकेर आइन भने त हजुरले धोका दिए जस्तो हुन्छ नि त, किनभने हजुर पुरै तयार भइसक्नु भएको हुन्छ होइन।
ओ ओ हजुर।
त्यो भएर हामीले पहिले हरेक कुराहरू भनिदियो भने चाहिँ त्यो अगाडिको मान्छे दुःख पनि नमान्दो रहेछ क्या, बुझ्ने रहेछ। अनि आगामी दिनमा त्यही मान्छेले चाहिँ तिमीहरूको यति टाइम भयो होला है भनेर आफै सम्झिने खालको हुन्छ कि त्यस्तो।
ओ होइन, हामीले त्यही बानी गऱ्यौँ भने होइन, मैले 12 बजे 10 बजीबाट 12 बजेसम्म चाहिँ शनिबारको दिन त्यो अब मैले प्रायः जसो फोनै प्रायः जसो आउँदा नि आउँदैन, उठाउँदिनँ पनि के।
हजुर
अनि धेरैलाई थाहा भइसकेको कारणले मेरो शनिबारको दिन चाहिँ फोनै हुन्न कि प्रायः जसो।
हजुर। अनि हाम्रो के छ भने धेरैजनाले हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि त, कतिजना शनिबारमा चर्च आउन खोजिराख्नु भएको हुन्छ क्या, अनि उहाँले फोन गर्नुहुन्छ, अनि म उहाँलाई भनिदिन्छु पहिल्यै, भोलि हामीले यदि बाटो पत्ता लगाएन भने कल गर्छौँ है भन्नुहुन्छ क्या।
हजुर।
म भन्छु 10 बजेभन्दा पहिला गर्नुहोस् ठिक छ, त्योभन्दा पछि उठ्दैन है, अगाडि भनिदिन्छु क्या मैले चाहिँ।
हो ठिक। अँ अँ अँ
त्यस्तो भन्यो भने के भन्छ भने ए उहाँहरू पनि ए सतर्क हुन्छ नि त, त्योभन्दा पछि उठेन भने झन् म अलपत्र पर्छु भन्ने हुन्छ होला क्या।
अँ हजुर। अँ
त्यस्तो खालको चाहिँ हामीले बनाउनुपर्छ के।
हजुर।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो परमेश्वर हो, हाम्रो परमेश्वरलाई दिएको टाइम हो।
अँ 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 अँ
परमेश्वर भनेको परमेश्वर हो, मान्छे भनेको मान्छे हो। हामी सबैलाई माया र सम्मान गर्छौँ। यसको मतलब परमेश्वर भनेर अब अरूलाई तुच्छ ठान्ने भन्ने होइन, अरूलाई झन् धेरै माया आदर गर्छौँ, तर परमेश्वरको समय पछि भन्ने चाहिँ हुनुपर्छ।
हजुर। उम्, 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 हजुर हजुर।
त्यस्तो भएन भने भोलि मान्छेले आफ्नै तालमा भइदिन्छ क्या, फेरि दुःख मान्छ फेरि।
आफ्नै तालमा ए शनिबार गयो भने पनि केही हुन्न, चर्च जाँदैन भनेर फेरि पाहुनाहरू पनि आइरहन्छन् होइन। पाहुना आउनु नराम्रो त होइन, तर हामीले पाहुनालाई कसरी मिलाउने त्यो होला नि होइन र? अँ हजुर
हजुर, उहाँहरूलाई मजाले घरमा अब सबै कुराको बन्दोबस्त मिलाएर हामी निस्कन त सक्यौँ नि त।
हजुर हजुर हजुर।
नभए हाम्रोमा त प्रायः के छ भने तपाईँहरूकै घर हो है भनिदिन्छौँ हामी त, आफै बनाउने होइन।
हो नि है।
कहिलेकाहीँ त्यस्तो पऱ्यो भने आफै गर्ने, आफ्नै घर हो,
यदि चर्च जान मान्नुहुन्न भने त्यो पनि ठिक छ।
त्यो गर्नु पऱ्यो यताउता।
हजुर।
मान्नु पनि हुन्छ कि, बुझ्नुहुन्छ।
हो,
त्यो भन्ने पनि हाम्रो मुखै त हो। मान्छे भन्छ कुलो र कुरोलाई जता मिलाए हजुर मायाले भन्यो भने बुझ्छ, जसले पनि बुझ्छ, नबुझ्ने त कोही मान्छे भनेको यस्तो मलाई लाग्छ अझ हाम्रो नेपालको मान्छे के दयालु नम्बर 1, माया गर्ने मायालु, तर बुझाउन सक्नु पऱ्यो कि, त्यसो तरिकाले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जता लगे पनि। हजुर ओ हजुर हजुर। अनि दिदीबहिनीहरूलाई सेवकाईको लागि कसरी तपाईँले इन्करेज गर्न सक्नुहुन्छ? कति दिदीबहिनीहरू त सेवकाईमा अगाडि बढ्न मन नपर्ने त होइन, व्यस्तताको कारणले के कामको कारणले कतिलाई त यति इच्छा छ सेवकाई गर्नलाई, भित्रबाट छ, कहिले होला म हजुरहरू जस्तो सेवकाईमा हिँड्न पाउने भनेर नि भन्नेहरू दिदीबहिनी छन् नि है।
हजुर
मलाई पनि भन्छन् धेरै दिदीबहिनीले, हजुर जस्तो फ्री भए त म कति सेवकाईमा हिँड्थेँ होला, ए नानी बाबु यहाँ आउँ भन्छ नि, नानी बाबु त मैले पनि पाएको, सास ससुरा मेरो पनि थियो भन्छु मैले है। त्यस्तो दिदीबहिनीलाई चाहिँ हजुरले कसरी इन्करेज गर्न सक्नुहुन्छ, गर्नुहुन्छ?
यस्तो हो, सबैभन्दा ठुलो कुरा चाहिँ सोच रहेछ क्या। सोच, त्यो व्यक्तिले चाहिँ म सक्छु, मैले सबै मिलाउन सक्छु भन्यो भने उसले सक्छ, म सक्दिनँ भन्यो भने बहाना धेरै छ कि।
हजुर।
पास्टरले भन्नुहुन्छ गर्न चाहने मान्छेहरूले चाहिँ बहाना बनाउँदैन भन्नुहुन्छ कि। उहाँहरूले बहाना बनाउनु भन्न खोजे होइन, जस्तै हजुरले भन्नु मेरो पनि बच्चा छ भन्नुभयो नि त, मेरो पनि बच्चा छ होइन।
हजुर। हो।
पास्टर केशव चाहिँ जब जेलमा जानुभएको थियो त्यति बेला झन् मेरो एउटा 5 महिनाको एउटा 2 वर्षको थियो कि।
हो हो
चर्चहरूको विश्वासीहरू हुनुहुन्थ्यो, लकडाउन थियो, कति कुराहरू कति अभावमा थियो होला विश्वासीहरू होइन।
हो। हो।
त्यति बेला हामीले फर्स्ट टाइम जुम स्टार्ट गरेको, त्यो जुमको कारणले गर्दा अहिले हाम्रो एभ्री नाइट होइन, अब लगभग 7:30 बजीदेखि 8:30 9 बजीसम्म हाम्रो जहिले पनि हाम्रो सङ्गति हुन्छ कि।
हजुर।
शनिबार र मङ्गलबार हुँदैन, किनभने त्यो दिनमा हाम्रो सङ्गति चर्चमै हुन्छ भनेर सधैँ हाम्रो जुम सङ्गति हुन्छ।
हजुर हजुर।
त्यति बेलै मेरो श्रीमान जेलमा हुनुहुन्छ, मेरो छोराछोरी सानो छ, दुईवटा छोरा, मलाई सपोर्ट गर्ने कोही पनि छैन। म चाहन्थेँ गर्न भनेर मैले रोकिनँ नि त, म जुममा भए पनि गऱ्यौँ हामीले सेवकाई।
रोकिनु भएन। ओ ओ।
हाम्रो जति चर्चको बच्चा त बच्चै हो नि त है, हाम्रो चर्चको विश्वासीहरूलाई हामीले जुमबाट दियौँ। हामीले सधैँ हामी 2 बजीबाट गर्थ्यौँ।
श्रीमानको अनुपस्थितिमा नि कस्तो गर्नुभयो कि हजुरले त्यो बेलामा?
फेरि जुम भन्ने थाहा थिएन, फेरि के गरेको थाहा छ, हाम्रो चर्चको वर्सिप लिडरलाई चाहिँ दुईजना मिलेर जुम गर्थ्यौँ।
लकडाउनले सिकायो जुन।
ऊ चर्चमा बस्थेँ होइन, म घरमा सुरु गर्थ्यौँ दुईजना, तिमी बोल त तिम्रो माइक कस्तो आयो, म बोल्थेँ, यो भएन यसरी गरौँ, त्यसरी सल्लाहमा हामीले सिकेर त्यसरी हामीले गर्न थालेको के।
हजुर।
अनि हामीले जुम सङ्गति पनि गऱ्यौँ। सधैँ हाम्रो साँझ घरमा सङ्गति हुन्थ्यो, त्यस्तो लकडाउन भन्ने हुन्थ्यो है, त्यति बेला हाम्रो घरमा सङ्गति हुन्थ्यो, भेटी उठाउँथ्यौँ हामी, राहत बाँड्यौँ हामीले। जब कि म आफै अभावमा थिएँ, तर प्रार्थनाद्वारा प्रभु मसँग त्यति बेला कति 19,000 थियो कि, त्यो पनि पास्टरबाट जतिलाई पनि माग्न सक्छ भन्ने थियो उहाँको लागि। तर पनि मैले प्रभु तपाईँलाई यो बाहिर जुटाउनुहुन्छ, कतिजना राहत बाँडिरहेको छ हाम्रो चर्चमा पनि कति गरिब हुनुहुन्छ, उहाँहरू माग्न पनि नसके होला भनेर मनमा आयो, प्रार्थना गरेँ। मैले मात्रै कदम चाले प्रभुले जुटाउनु भयो कि।
ओ
मैले लगभग त्यो 50-60 जनालाई हाम्रो चर्चकोलाई दिएँ कि मैले राहतहरू, अनि कति अलिअलि बाहिरकोहरूलाई पनि दिएँ।
हजुर।
मैले भन्न खोजेको के हो भन्दा जब हामी इच्छा गर्छौँ नि प्रभुले बाटो खोलिदिनुहुन्छ क्या।
ओ ओ।
सानो बाटो गरौँ, एकैचोटि अब आफ्नो मैले जस्तो गरेर बच्चा बच्ची छोडेर हिँड्ने भन्न खोजे होइन, हाम्रो त्यही अनुसारको प्रभुले मान्छे पनि जुटाउनु भएको छ होइन, बच्चाहरूलाई हेरिदिनलाई यताउता गर्नलाई प्रभुले जुटाउनु भयो।
हजुर।
पहिला त हुनुहुन्थेन, प्रभुले पछि जुटाउनु भयो। जब तपाईँ इच्छा गरेर अहिले सुरुको सेवकाई प्रार्थनाद्वारा स्टार्ट गर्नुहुन्छ भने परमेश्वरले चाहिँ बाटो खोलिदिनुहुन्छ। सामान्य बाटो पुरै अब गएर मिडियामै बोल्नुपर्छ, गएर पुलपिटमै बोल्नुपर्छ भन्ने छैन, त्यही मात्रै होइन नि त, देखिने सेवकाई मात्रै होइन नि त।
भन्ने छैन, भन्ने छैन होइन। ओ
हामी आफ्नो चर्चको पास्टरको लागि प्रार्थना गरिदिन सक्छौँ होइन, लिडरहरूलाई प्रार्थना गरिदिन सक्छौँ, आफ्नो छिमेकीको लागि त्यो मान्छे बाँचोस् भने प्रार्थना गरिदिन सक्छौँ। छिमेकीको घरमा जाँदै गर्दा अरू दुनियाँ कुराहरू नगरेर हामी सानो सुसमाचार सुनाएर पनि त प्रचार गरेर पनि त प्रभुको काम गर्न सक्छौँ होइन।
ओ
दिएर कतिजना हामी सक्षम छौँ भने चाहिँ बाइबलमा कतिजनाले आफ्नो धनले सेवा गर्थे भन्छ क्या, हामी दिएर पनि सेवकाई गर्न सक्छौँ। यसरी चाहिँ हामी सेवकाई गर्न सक्छौँ कि त्यसले गर्यो मैले गर्न सकिनँ भने निराश भएर बस्नुभन्दा पनि
हो। फेरि कति दिदीबहिनीले त यस्तो पनि भन्नुहुन्छ कि कति जाने इच्छा लाग्छ, फेरि श्रीमानले नजाऊ पर्दैन, पछि जाउला, बच्चा ठुलो भएपछि जाउला, सेवकाईमा सङ्गतिमा बच्चा ठुलो भएपछि जाउला होइन, ए काम धन्दा सकेपछि जाउला, अहिले किन जान पर्यो, मैले गरिराखेको छु भन्ने पनि छन् भनेर भन्छन् कि कतिवटा दिदीबहिनीहरूले त्यस्तो नि भन्नुहुन्छ कि।
मलाई चाहिँ अब मैले बुझेन सेवकाई भने के हो त्यो चाहिँ होइन, कतिको हुन्छ पनि, अब हाम्रै हुन्छ पनि, हाम्रै चर्चमा पनि अब कतिजना हुनुहुन्छ जो प्रभुमा विश्वासी हुनुहुन्न श्रीमानहरू, उहाँहरूलाई त गाह्रै हुन्छ कि।
श्रीमानलाई दोष लागेको हो कि अथवा के हो त्यो त थाहा छैन होइन, कतिको फेरि हुन्छन् पनि होला। हजुर।
त्यस्तोहरूले चाहिँ आफूले मैले अघि नै भने नि कुन सेक्टरबाट सक्नुहुन्छ त्यही सेक्टरबाट गर्ने। प्रार्थना हेर्नु, प्रार्थना गर्नेको अझ त्यो सेवकाई अझ ठुलो सेवकाई हो नि त।
प्रार्थनाले नै हो नि त हाम्रो जीवन परिवर्तन हुने होइन।
हजुर अँ
यदि हामीले चर्चको लागि प्रार्थना गरिदियौँ, लिडरहरूको लागि प्रार्थना गरिदियौँ भने पास्टरले गरेको काममा त इनाम त त्यो प्रार्थना गर्ने व्यक्तिले पनि त पाउनुहुन्छ नि त।
हो अँ अँ अँ
मैले भन्न खोजेको अब घरमा विद्रोह गर्ने, आफ्नो बच्चा बच्चा छोडेर हिँड्ने भन्न खोजेको छैन मैले चाहिँ। मैले भन्न खोजेको के हो, हामी जुन तरिकाबाट सक्छौँ, जसरी सक्छौँ, अब प्रार्थना गर्न त रोक्नुहुन्न होला नि त एक्लै बसेर होइन, प्रार्थना गर्न सक्छौँ नि त।
होइन अँ हो हजुर
त्यस्तो तरिकाले गरौँ भने बिस्तारै प्रभुले त्यो हृदय देखेर बिस्तारै अरू ढोका नै खोल्नुहुन्छ क्या।
अँ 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 अँ
हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यो भएर मन सानो नगर्ने, जहाँबाट सकिन्छ त्यहीँबाट सुरुवात गर्ने, सुरुवात नगर्नुभन्दा त गर्नु बेस हो नि त, हो किन भन्नुहोस्।
हजुर हजुर अँ हो त नि हो हो
अनि मलाई के लाग्छ, अझ प्रार्थना गर्ने चाहिँ अझ सबैभन्दा प्रभावशाली सेवकाई जस्तो लाग्छ क्या। देखेर यताउता हिँड्नु मात्रै होइन। म एउटा किताब पढ्दैछु ईश्वरीय सल्लाहकार भन्ने, त्यसो भन्छ क्या, कामभन्दा पनि परमेश्वरसँग सम्बन्ध ठुलो हो अरे क्या।
हजुर
परमेश्वर सम्बन्ध चाहिँ छैन, यता पनि दौड्या उता पनि दौड्या उता पनि दौड्या उता पनि, त्यो कामभन्दा पनि परमेश्वरसँगको सम्बन्ध टाइम स्पेन्ड गर्नुपर्छ अरे क्या।
हो
त्यो भनेको के हो त, प्रार्थना र बाइबल अध्ययन त हो, हो किन भन्नुहोस् त।
हो
बाइबल पढ्ने प्रार्थना गर्ने नै हो, उहाँको समय कसरी बिताउन सक्छ, आराधना गरेर त हो।
हजुर
त्यो तरिकाले त्यो नै सबभन्दा मेन सेवकाई हो नि त। त्यो भएको भएर त्यसरी हामी सेवकाई गर्न सक्छौँ, मन सानो नगरिकन।
हो होइन, परमेश्वरलाई पहिलो स्थान दिने होइन।
हजुर हजुर।
यदि इच्छा लाग्छ भने त सेवा सङ्गतिमा जानको लागि पनि घरको सबै मिलाएर पनि हामी जान सक्छौँ होइन।
छिटो छिटो भ्याउन सक्छौँ नि त होइन। अब हजुरले बिहान आफ्नो घरको काम गर्नु भएन होला भन्न त सकिँदैन, पक्कै नै हजुरले गरेर आउनुभयो होइन।
ओ ओ
मैले पनि सेम त्यो भन्न खोजेको, हामी आफ्नो कामलाई छिटो भ्याएर पनि त गर्नु सक्छौँ। दिनभरि त काम हुन्न होला जस्तो लाग्छ क्या मलाई।
के हुँदैन होला
दिनभरि त काम हुँदैन होला।
होइन र?
अब कसैको हुन्छ भने पनि त्यसलाई म्यानेज गर्ने, प्रभुसँग शक्ति माग्ने, बुद्धि माग्ने होइन, प्रभुले नै सहायता गर्नुहुन्छ कि त्यो कुरामा चाहिँ।
हजुर हजुर
म चाहिँ हेर्नु है, म एउटा कुरा भन्छु। म पहिला जब माइतीमा थिएँ नि, माइतीमा हुँदा म बिहान मर्निङमा प्लस टूलाई पढाउन जान्थेँ कि, म लाइब्रेरीमा काम गर्थेँ, एउटा सब्जेक्ट पढाउँथेँ प्लस टूमा, दिउँसो स्कुललाई पढाउँथेँ, साँझ भन्ने हो भने मेरो 4 बजीदेखि मास्टर डिग्री पढ्न जानु पर्थ्यो।
हजुर
म दिनभरि बिजी भएँ नि त, हो किन भन्नुहोस् त।
हजुर हो
तर पनि मेरो बिहिबारको दिनमा चाहिँ मेरो पास्टर बुवाले एउटा ठाउँ मेरो लागि तोकिदिनु भएको थियो, जुन्डा, त्यो ठाउँमा वचन बाँड्न अथवा प्रार्थना गर्न जानु पर्थ्यो।
अँ अँ
म त्यति बेला चाहिँ कसरी मिलाउँथेँ, मेरो जुन दिन खाली छ नि, पिरियड खाली पनि त हुन्छ नि त, दिनभरि लगातार पढाउनु पर्दैन। त्यो पिरियड खाली भएको दिनमा अरू दिनमा अरू टिचरको अथवा पढाइदिएर अथवा अर्को टिचरलाई आज मेरो तपाईँ मेरो गइदिनुहोस् है त्यसमा भनेर पनि जान्थेँ म।
हजुर
कति टाढा फेरि दुर्गौली भन्ने ठाउँमा, हाम्रो ठाउँदेखि अर्को ठाउँमा जानु पर्थ्यो कि, अर्को छुट्टै एरियामा जानु पर्थ्यो।
अँ अँ अँ
फेरि आफ्नो साधन थिएन। एक दिन त यस्तो भएको, मसँग त पैसा पनि थिएन क्या, अनि एकजना दिदीलाई लिएर जान्थेँ मेरो ठाउँमा, गाडीमा जानु पर्थ्यो।
अँ
फेरि मलाई कस्तो गाडी लाग्थ्यो क्या त्यति बेला, फेरि अहिले गाडीमा धेरै बसेर लाग्दैन, बसमा बसेको पमिट आउला आउला जस्तो भयो क्या।
हजुर हजुर अँ अँ
अनि मैले त्यो दिदीलाई भने यो गाडी धेरै रोक्यो अहिले, झरौँ बरु अलि हिँड्दै गरौँ, अलि परसम्म आउँछ फेरि बसौँला हामी, मलाई उल्टी आउला जस्तो भयो भने क्या। उहाँले हुन्छ भन्नुभयो। अनि अलि पर गएको एउटा त्यो खाली गाडी हुन्छ नि, अर्को सामान बोक्ने टाइपको, त्यस्तोमा हामीले लिफ्टमा आएर गयौँ कि।
हजुर हजुर
अनि मैले दिदीलाई भने तपाईँको त आज पैसा बच्यो भने क्या मैले, किन भन्नुभयो, मसँग त भाडा थिएन नि, तपाईँले तिर्नु पर्थ्यो क्यारे भनेको त, मसँग पनि थिएन, तिम्रो पनि पैसा बच्यो सोचेर मैले त भनेको त लाज हुनबाट हामी बचेको रहेछ क्या। प्रभुले बचाउनु, पैसा नै हुँदैन किनभने पर्स भेट्यो, अब सधैँ पैसा हातमा भइरहेको छ भन्ने हुँदैन नि त होइन।
अँ ओ अँ
अनि आउँदाखेरि हामी कस्तो कस्तो भएर भन्नाले त्यो हिँड्दै यताउता गर्दै आउँदा त रात पऱ्यो नि त, बस पाइन्छ पाइँदैन, त्यसरी पनि आएर सेवकाई गरेको छ। त्यो भएर आफ्नो इच्छा भयो भने चाहिँ जसरी पनि हामी म्यानेजमेन्ट गर्न सक्छौँ क्या टाइमलाई।
अँ ओ गर्ने मान्छेलाई होइन कसैले रोक्न सक्दैन।
मेरो पास्टरबाले उता पास्टरबाले कसैको बप्न दिनु पऱ्यो, कसैको कहीँ जानु पऱ्यो भने मलाई सम्झिनुहुन्थ्यो कि। मैले त म कलेज जाँदैछु त्यो बिहान भने पनि म कलेज छोडिदिन्थेँ कि, बरु त्यो कलेजको ड्रेसमै म जान्थेँ कि, हो जान्थेँ म त्यस्तो।
हो सङ्गति, सेवा सङ्गति पहिल्यैदेखिको तिर्सना
पहिल्यैदेखि त म झनै छोड्दिनँ क्या त्यस्तो,
अहिले त्यही नै फल पाइराख्नु भएको छ परमेश्वरले होइन?
सायद सायद
हो कति एकदम अचम्मको कुरा छैन त होइन र?
छोड्दै छोड्दिनँ जहाँ जानु पऱ्यो पनि।
एउटा भनाइ छ नि उखान के, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात, यो मिल्छ कि मिल्दैन उखान त है।
हजुर। अनि यसको मतलब यो होइन कि म सिद्ध थिएँ, म एकदम पर्फेक्ट थिएँ, त्यो भएर यो ठाउँमा आएँ होइन।
हजुर अँ ओ
म पनि कति ठाउँमा खसेँ होला, गिरेँ होला, उठेँ होला होइन।
ओ ओ ओ ओ
परमेश्वर त महान हुनुहुन्छ नि त। यसको मतलब मैले पुरा टाइम टु टाइम उहाँलाई समय दिएँ भन्नेको कारणले म यहाँ छु भन्ने होइन। प्रभुको योजना पहिल्यै थियो होला, किनभने हामी जन्मिनुभन्दा पहिल्यै होइन, आमाको गर्भमा हुँदै उहाँले हाम्रो लागि योजनाहरू होइन बनाउनु भएको हुन्छ।
अँ अँ ओ अँ आमाको गर्भबाट नै चुन्नुभयो।
त्यो भएको भएर कसैले पनि सानो मन नगरेर के जुन ठाउँबाट गर्दैछौँ सानो कुराको यदि जिम्मेवारी पाएको छ भने पनि त्यसलाई इमान्दार तरिकाले निभाउने के।
ओ ओ
यदि सानो कुरामा तिमी इमान्दार भएन ठुलो कुराको जिम्मा कसरी दिने भन्छ नि त। सानो प्रार्थनाको जिम्मा हामी राम्रोसँग निभाउन सकिरहेको छैन भने भोलि ठुलो जिम्मेवारी त पाउँदैनौँ।
पाउँदैन,
म त सानोमा पनि त्यति बेला गर्थेँ कि, त्यस्तो खालको भएर पनि होला सायद प्रब्लम।
सानोबाट नै होइन।
हजुर हजुर
हो अनि बहिनी हजुर मण्डलीमा वचन पनि बोल्नुहुन्छ आफ्नो मण्डलीमा?
हजुर हजुर। पास्टर नभएको बेला मैले नै बोल्छु।
हो अनि केही अब भनौँ न कति ठाउँमा चाहिँ दिदीबहिनीहरूले वचन बोल्न नमिल्ने कुराहरू छन् नि होइन, हजुरहरूकोमा त्यसमा चाहिँ कुनै पनि रुकावट छैन, बोल्नुहुन्छ, परमेश्वरको वचन हो होइन र?
हजुर। हजुर, छैन। हजुर हजुर हजुर।
अनि हजुरले वचन बोल्दै गर्दाखेरि अरू दिदीबहिनीहरू के एकदम उत्साह भएर के हजुरले बोल्दाखेरि चाहिँ के मलाई पनि बोलौँ बोलौँ जस्तो लागेर कति दिदीबहिनीहरूले चाहिँ हामीले पनि बोल्ने मौका पाउन पाए हुन्थ्यो गुरुआमा भनेर सोध्नेहरू त छैनन्?
हाम्रो
हजुर
चर्चमा चाहिँ यस्तो छ, हाम्रो मङ्गलबार सङ्गति हुन्छ, हाम्रो बुधबार हुन्छ, बिहिबार पनि हुन्छ, हाम्रो शुक्रबार उपवास प्रार्थना हुन्छ।
हजुर।
अनि त्यो भएको भएर हाम्रो चाहिँ त्यस्तो अलिकति एक्टिभहरूलाई त्यो घरेलु सङ्गतिमा अनि त्यो जवानहरूको सङ्गतिमा अनि हाम्रो उपवास प्रार्थनामा दिइरहेको हुन्छ। अनि उहाँहरूलाई सिधै पुलपिटमा चाहिँ हामी दिँदैनौँ, किनभने अब प्रभुलाई हजुरलाई थाहा छ नि होइन, सिधै अब के के हुन्छ अगाडि होइन।
हजुर।
त्यो भएको भएर बिस्तारै बढाइरहेको छौँ उहाँहरूलाई।
हजुर।
भोलिको दिनहरूमा त्यो पनि हुन्छ, तर उहाँहरूले त्यस्तो भन्नुहुन्न, किनभने उहाँहरूले मौका पाइराख्नु भएको छ नि त हरेक ठाउँमा बोल्नलाई।
अरू अलि भनौँ न भर्खर नयाँ विश्वासीहरूले
विश्वासहरू भन्ने कुरै भएन, बिचरा उहाँहरू मलाई आउँदैन भन्नुहुन्छ, सिधै आउँदैन हो नि त
भन्ने कुरै भएन। झन् बढ्नुहोस् न अगाडि भन्दा नि झन् अलि अप्ठ्यारो मान्नेहरू हुन्छन् नि होइन।
हजुर हजुर, त्यस्तो छैन, तर बाहिरकोहरूले चाहिँ कतिपटक चाहिँ भन्नुहुन्छ कि कतिजना पास्ने आमाहरूले, कतिजना बाहिरको विश्वासीले हामीलाई चाहिँ हाम्रो पास्टर बुवाहरूले बोल्न दिनुहुन्न होइन, लेडिजहरू बोल्नुहुन्न भन्नुहुन्छ, तर हामीलाई कस्तो बोल्न मनपर्छ भनेर चाहिँ बाहिरकोहरूले भन्नुहुन्छ। हाम्रो चर्चमा चाहिँ त्यस्तो बोल्नुहुन्न, किनभने रोकाउट गरेकै छैन नि त।
हजुर हजुर हजुर। त्यो त फेरि अब आफ्नो आफ्नो चर्चको रुलहरू पनि हुन्छ होइन, कतिपल्ट हामीले अब बोल्न दिनुहोस् भन्न पनि मिल्दैन होइन, आफ्नो आफ्नो डिनोमिनेसनका कुराहरू हुन्छन् होइन र, त्यसको कारणले पनि हुनसक्छ होइन, हो त नि है।
हजुर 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 हजुर, मिल्दैन। हजुर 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 हजुर। तर बाइबल अनुसार चाहिँ गलाती 3:28 हेऱ्यो भने अब चाहिँ स्त्री पुरुष बराबर भन्छ कि।
हजुर
जस्तै अहिले हजुरले सेवकाई गरिराख्नु भएको छ नि त, हजुर वचन बोल्नुहुन्न चर्चमा?
हजुर, म त एकदम बोल्छु।
अनि हजुरले बोल्न मिल्छ भने अरूले किन बोल्न मिल्दैन? कति कुराहरू चाहिँ हामीले यस्तो पनि हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने मान्छेको चाहिँ हामी धेरै डराउनु पनि होइन रहेछ कि, साँचो कुरा हो भने हो भन्न सक्नुपर्छ कि, चाहे त्यो जुनसुकै सेक्टरको होस्, पास्टर बुवाहरू दुःख मान्नुभएको होस्, केही छैन कि।
हजुर हजुर।
किनभने हामीले विद्रोह गर्न सिकाउने होइन, अधीनतामा रहेन, आफ्नो पास्टरको अधीनतामा रहेर पास्टरलाई एकदमै आदर गरेर होइन, उहाँहरूको अनुमति अनुसार चाहिँ काम गर्न पाउनुपर्छ कि।
ओ
मलाई के लाग्छ भने यो शैतानले खेलेको एउटा रणनीति जस्तो लाग्छ कि। हरेक चर्चमा जानु दिदीबहिनी बढी हुनुहुन्छ, हरेक चर्चमा
मैले त्यही पनि सोध्न मन लागिरहेको अघि हजुरलाई आइरहेको थिएँ मनमा, बिर्सेछु कि हजुरको मण्डलीमा चाहिँ दिदीबहिनीको सङ्ख्या धेरै छ कि दाजुभाइको सङ्ख्या धेरै?
दिदीबहिनीको छ। कति दाजुभाइहरू विदेश जानुहुन्छ नि त होइन, त्यो भएको भएर पनि दिदीबहिनी हुनुहुन्छ।
हजुर हजुर। अँ
अब यसकोमा दिदीबहिनी धेरै हुनुहुन्छ, दाजुभाइ थोरै हुनुहुन्छ होइन, हाम्रोमा दाजुभाइ पनि हुनुहुन्छ।
अँ
तर मैले चाहिँ यसो हेर्दै गर्दाखेरि जुनसुकै ठाउँमा दिदीबहिनी बढी हुनुहुन्छ क्या, तर शैतानले एउटा यस्तो रणनीति खेलेको छ, दिदीबहिनीलाई रोकिदिएको छ होइन।
हो अँ अँ
अब कतिपटक चाहिँ वचन बोल्नु मात्रै होइन क्या, अगाडिबाट रोक्ने, हरेक कुरामा चाहिँ दिदीबहिनीलाई गर्न हुन्न भनेर रोकिदिएको छ क्या।
अँ हजुर।
त्यो भनेको के हो त, प्रभुको काम पर्खाल लगाइदियो, जो बढी सङ्ख्यामा छ त्यसैलाई रोकिदियो भने त होइन, मिलेर गरेको भए कति मजाले अगाडि जान्थ्यो।
एउटा पर्खाल जस्तो के होइन र? अँ हजुर।
जस्तै अहिले मैले र पास्टरले गरिरहेको छु, पास्टर केशव म मिलेर गर्छौँ कि, उहाँ र म सँगै जान्छौँ, उहाँ नभएको भाग टोटल्ली मैले जान्छु, म नभएको बेला त उहाँ पुरै त फुल त उहाँ हो होइन, होइन सिनियर उहाँ नै हो, त्यो भएर उहाँले गर्नुहुन्छ।
अँ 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 हो।
तर हामी मिलेर गरेको भएर पनि होला क्या चर्च बढेको।
हामी बहिनीको कुरा गर्दा गर्दै रोकेँ, एउटा कुरा मलाई याद आयो कि धेरै भनौँ न यो बाइबलमा चाहिँ हजुर धेरै बाइबलको विषयमा वचन धेरै बोल्ने मान्छे, युट्युबमा मण्डलीमा धेरै कुराहरू हजुरलाई बाइबलको ज्ञान छ, बाइबल कलेज पनि पढ्नु भएको छ होइन र, अझै पनि बाइबलको धेरै स्टडी गरिराख्नु भएको छ रात दिन होइन। धेरै चाहिँ यो कोरिन्थीको पुस्तकमा चाहिँ दिदीबहिनीहरू नबोल भनेर भनेको छ पावलले, त्यसकारण चाहिँ दिदीबहिनीहरू बोल्नुहुन्न मण्डलीमा भन्ने चाहिँ धेरैले त्यसबाट वचन बोल्छन् कि भन्छन् के होइन।
हजुर हजुर।
त्यसको कुनै थाहा छ हजुरलाई अर्थ, त्यसले भन्न खोजेको के हो भनेर?
जस्तै अघि
हाम्रो हेर्नुहुने दिदीबहिनीले मात्रै नभएर हाम्रो दाजुभाइहरू जसले पनि हेर्न सक्नुहुन्छ नि यो होइन, त्यसो यो बाइबलबाटै नै भनिदिनु न हजुरले।
मैले भने नि गलाती 3:28 लेखेको छ, त्यहाँ न अब पुरुष छ, न स्त्री छ, न कमारो छ, न होइन कुनै पनि हिब्रू ग्रिक कुनै पनि छैन, स्त्री पुरुष छैन, सबै बराबर भनेको छ के।
हजुर।
ख्रिस्ट आइसकेपछि सबै बराबर भन्छ होइन। त्यो कसले भन्यो भन्दा पावलले नै भन्नुभएको के।
हो, गलाती पनि पावलले चाहिँ लेखेको,
कोरन्थी पनि कसैले लेखे, अनि कोरन्थी पनि कसले लेखेको? पावलले लेखे।
पावलले चाहिँ
अनि पावलले ढाँट्न मिल्छ, यता एउटा कुरा गर्ने, अर्को ठाउँमा अर्को कुरा गर्ने। तर कति ठाउँमा मैले अघि नै भने नि, आफ्नो पास्टरको अधीनमा रहेर आफ्नो पास्टरको अनुमति लिएर प्रभुको सेवा गर्नुपर्छ। ए अब यहाँ दिएको छ तपाईँलाई भन्दा मलाई बढी आउँछ भन्ने टाइपमा होइन, जति भने बाउ बाउ हुन्छ, छोरा छोरा हुन्छ, हो किन भन्नुहोस् त?
होइन। हजुर। ओ ओ
बाउलाई दिनुपर्ने आदर पुरा दिनुपर्छ कि हामीले। पास्टर भनेको त गुरुबा भन्छ नि त, गुरुबा भन्छ, पास्टर बा भन्छ, जे पनि बा त बा हो नि त होइन।
ओ ओ
त्यो आदरको साथ चाहिँ गर्नुपर्ने हुन्छ। तर यो कोरिन्थीको पुस्तकमा मैले अब कति किताबहरू पढे अनुसार चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि, जस्तै हाम्रो देशमा पुरुष प्रधान छ नि त होइन, त्यो ठाउँमा चाहिँ स्त्री प्रधान थियो अरे के, स्त्रीहरू अलिक ठुलो हुनुपर्ने, केटाहरूलाई अलिक दमन गर्नुपर्ने।
ओ हजुर हजुर।
अनि पावलको भन्दाखेरि केटा, अनि पावलले ठाउँ ठाउँमा सुसमाचार सुनाउँदै गर्दाखेरि त त्यहाँ लेडिजहरू पनि त हुने नि थियो।
अँ अँ
त्यो हुँदै गर्दाखेरि चाहिँ लेडिजहरू बिचमा बढी उ गर्थ्यो अरे क्या, इन्टरफेयर गर्ने, ए यताउता गर्ने, खिचाउने होइन, बिचमा यसले के जानेछ भने जस्तो गर्ने, बिचमा डिस्टर्ब गर्ने भएको भएर तिमीहरू चाहिँ चुप्पचाप लाग, घर गएर आफ्नो श्रीमानसँग सिक भने नि त, यहाँ दिएर यहाँ चुप लाग भने हो नि त, हो किन भन्नुहोस् त?
बोल्दा बोल्दा अँ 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 त्यति त्यो समयसम्म चाहिँ चुप लागेर सुनिदेऊ।
तिमीहरू चाहिँ यो सभामा चुप्प लागेर बस, तर यदि तिमीहरूले सिक्नु छ भने घरमा गएर आफ्नो श्रीमानसँग सिक भने कि, त्यही भएर नबोल तिमीहरू भनेको कि त्यसमा चाहिँ होइन।
अँ हो अँ
तर अब त्यो सन्दर्भमा लिएर चाहिँ मान्छेहरूले उल्टो बनाइदियो, केटी नै नबोल भनेछ होइन।
हो
पुरानो नियममा अब हब्बा छलियो, अब सबै स्त्री छलिन्छ छलिन्छ टाइपमा लिइदिन्छ कि होइन।
अँ ए सबै स्त्री नै छली। अँ
अनि कति ठाउँमा त अब लेडिजहरूले पनि अब अलिकति बढी नै गर्नुहुन्छ होला कि अहिले पनि होइन। अब तपाईँले भन्दा मैले देखेको छु कि एकजना आन्टीले हाम्रो पास्टरबासँगै गर्नुहुन्थ्यो, पास्टरबाभन्दा बढी वचनको नलेज थियो उहाँसँग, हाम्रो पास्टरबाभन्दा पास्टरबासँग डिस्कस गर्न आउनुहुन्थ्यो क्या पुरै एकदमै।
हजुर। हो। अँ अँ होइन होइन।
त्यस्तो गर्नु हुँदैन, हामीले एकदमै अधीनमा बस्ने, तल्लोबाट तल्लोको सेवा गर्ने होइन, हुन्छ नि त, झाडु लाउने हुन्छ, टोइलेट सफा गर्ने हुन्छ, अरूलाई उत्साह दिने, अरूलाई लाइन मिलाउने, वचन
अँ ओ वरदानहरू अनुसारको सेवकाई गर्ने।
त्यो अनुसार गर्ने र त्यसको साथसाथै वचनमा पनि बढ्नुपर्छ हामी चाहिँ के होइन।
हजुर।
हामी सेवकाई बाहिर धेरै गर्छौँ तर वचनमा बढ्दैनौँ भने पनि गाह्रो हुन्छ। वचनमा बढ्ने बिस्तारै उहाँको खुबी अनुसार त यदि असल पास्टर हुनुहुन्छ भने उठाउनुहुन्छ कि, उहाँ त सधैँभरि बच्ने त होइन नि त होइन।
हो उठाउनुहुन्छ। अँ हो हो
तर पछाडि हामीले अरूलाई खडा गरेन भने त भोलि हाम्रो मिनिस्ट्री त जाँदैन, प्रभुको काम त रोकिन्छ नि त होइन।
हो हो अँ हो हजुर।
त्यो भएको भएर पास्टरले मलाई लाग्छ यदि साँचो हृदय लिएको पास्टर हुनुहुन्छ भने चाहिँ रोक्नुहुन्न कि, रिस मानेर रोक्ने खालको हुनुहुन्न। तर कतिपटक त्यो माहौलले गर्दा रोक्नुहुन्छ होला। तर बाइबल अनुसार हेर्ने हो भने चाहिँ कोरिन्थी र गलाती दुइटै चाहिँ पावलले लेखेको, एउटामा चाहिँ बराबर भन्ने, अर्कोमा चाहिँ तिमीहरू नबोल, तिमीहरू चाहिँ तुच्छ भन्ने हुँदै हुँदैन होइन।
हो
तर त्यहाँ के थियो भने स्त्रीहरू अलिक बढ्ता बोल्थ्यो अरे क्या, ए यताउता गर्दा गर्दा तिमीहरू यहाँ नबोला, गएर उसमा चाहिँ बोला भनेर चाहिँ त्यस्तो तरिकाले भनेको।
हजुर।
कोरन्थीमा त कति धेरै उ छ नि त, कोरन्थीमा भन्ने हो भने त अब प्रभुको कुरा पनि विवाद आएको छ कति ठाउँमा, किन त्यहाँका मान्छेहरू नै अलिकति त्यस्तै खालको थियो अरे क्या, अलिक उग्र, अलिकति त्यस्तै भएको भएर, त्यो भएको भएर तिनीहरूलाई जस्तै उग्रहरूलाई चाहिँ व्यवस्था चाहिन्छ क्या, अलि अनुशासन चाहिन्छ, तिनीहरूलाई थर्काएको क्या पावलले
हजुर। अँ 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 उग्र स्वभावको। अँ अँ बाइबलमा मात्रै होइन, अहिले पनि चाहिन्छ नि व्यवस्था त, नियमहरू त।
चाहिन्छ नि। हजुर,
किनभने त अब मण्डलीमा म बोल्छु भन्ने बित्तिकै कुनै दिदीबहिनीलाई अलि एक्टिभ छ भनेर बोल्न दिने कुरा पनि आउँदैन होला होइन र?
जसलाई पायो त्यसलाई भएन भएन हो नि।
किनभने प्रभुमा कतिको भिजेको छ, अघि हजुरले भने जस्तै होइन, उहाँले वचनै बोल्नुपर्छ भन्ने त छैन जस्तो लाग्छ मेरो विचारमा पनि होइन।
हजुर
वरदान अनुसारको काम गरे नि भयो होइन। प्रार्थनाकै कुराहरू छ, दिदीबहिनी सङ्गतिमा बोल्ने मौकाहरू छ, विभिन्न छ नि त होइन र?
हजुर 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 हो, त्यसरी गर्न सकिन्छ एकदम एकदमै आफ्नो वरदान अनुसार गर्ने होइन।
कस्तो ला? हजुर हो।
उहाँको वरदान चाहिँ बोल्ने हो भने पनि प्रभुले सही समयमा उठाउनुहुन्छ, सही समयमा प्रभुले उठाउनुहुन्छ क्या होइन।
साइडमा पास्टर बुवालाई सपोर्ट गर्न नि सकिन्छ होइन र? उठाउनुहुन्छ। हो।
सहायकमा एकदमै सपोर्ट गर्दै गर्दा भन्छ क्या, कसैको खुट्टा तान्दै गर्दा त्यो मान्छे आफू पनि पछाडि गएर आउँछ भने कसैलाई पुस गरेर धक्का दिँदै दिँदै त ऊ पनि त पास्टरले यदि बढाइरहेछ, धक्का दिइरहेछ हरेक कुरा भने ऊ त पास्टरमा जहाँ पुग्नु ऊ पनि त पुग्छ नि भोलि होइन।
अगाडि बढेको हुन्छ। अँ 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 हो त नि। अँ
समय आउँछ, समयमा चाहिँ समयलाई कुर्ने, विरोध नगर्ने, वचन बोल्न पाइनँ त्यो त फेरि दुष्ट आत्मा काम हुन्छ होइन।
अँ अँ
त्यो भएर एकदम गर्ने, तर कोही बोल्नुहुन्छ भन्दैमा कतिलाई चाहिँ ऊ पनि नगर्ने, रोक्दा पनि नरोक्ने।
हो नि त है। अँ अँ हो नरोक्ने होइन।
हजुर
प्रभुलाई धेरै धन्यवाद होस्। एकदम खुसी लाग्यो बहिनीसँग अहिले बोल्न पाउँदा। अब हामी अन्तिम अन्तिमतिर गएछौँ है, अन्तिमतिर जाँदैछौँ।
हजुर।
अब हामी बिदा लिने समय पनि आउन लागेको छ। केही एक दुईवटा शब्दहरू हामीलाई हेर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रो शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ जसले यो मेरो उपहार भन्ने हेर्दै हुनुहुन्छ लाइक गरिदिनु, कमेन्ट गरिदिनु होइन, सब्सक्राइब गरिदिनु, किनभने उहाँलाई उत्साह हुन्छ, उहाँले अब सुरुबाट स्टार्ट गर्दै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ यदि तपाईँ साँच्चीकै प्रभुको जन हुनुहुन्छ भने एकअर्कालाई उत्साह दिएर हौसला दिएर बढाउनु होइन। दिदीबहिनी पनि कम हुँदैन, यहाँ चाहिँ मैले सुने अनुसार दिदीबहिनीको मात्रै यसमा होइन, हजुर, त्यो भएको भएर दिदीबहिनीहरू चाहिँ कम हुँदैन।
हो हो, एकदम दिदीबहिनीको मात्रै हो यो मेरो उपहार।
गऱ्यो भने चाहिँ मौका पायो भने चाहिँ होइन, प्रभुको अनुग्रह भयो भने चाहिँ उहाँहरूले पनि एउटा पुरुषले गर्ने भन्दा पनि अझ राम्रो काम पनि गर्न सक्नुहुन्छ। त्यो भएको भएर कसैलाई पनि भेदभाव नगरेर हामी एक समानले आदरको साथमा अगाडि बढौँ भन्न चाहन्छु।
हो हुन्छ। धेरै धन्यवाद जुनु बहिनी, एकदम खुसी लाग्यो। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई, हजुरको मण्डलीलाई, हजुरको सम्पूर्ण छरछिमेकीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
आमेन।
हजुरलाई धेरै धन्यवाद। फेरि पनि जय मसीह।
हजुरलाई पनि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह।